भन्दा बायाँ बुझ्छ, एउटा भन्यो अर्को।
बिहे नभए मान्छे छोरी हुन्छ, नचाहिने नचाहिने कुरा गर्छ।
जो चाहिँ हुन्छ बिगार्ने कुरा उसकै चर्को।
को बित्नु भएको कुरा गर्नुभयो मामाले? मेरा बा त जिउँदै छन् क्यारे।
ए जिउँदै?
उसकै कुरा नमानेर झर्को। कुरा ठुला ठुला खल्ती गर्छन् मिठा कुरा, मान्छे सबै जाली।
को बेमान भन्नुभएको?
त्यो तिम्रो बुढा छ नि, हो त्यसैलाई भनेको।
एक से एक, एक से एक, एक से एक, एक से एक।
ए सानी, चिया भएन भने ल हेर अलि मिठो है। के के लेख्छन् लेख्छन् यो मराहरू नि। ए नानी कता? ल हेर, मामालाई देखेर पनि नचिने चाहिँ गर्छिन्। आऊ बस, एक कप चिया खाएर जाऊ।
होइन, उता साथी पर्खिराखी छ, चिया पिउनु र।
आउनु बस, मामासँग एक कप चिया खाने फुर्सद त होला नि। होइन के सोचिरा, एक कप चिया खान पनि सोच्नुपर्छ। आऊ आऊ चिया खाएर जाऊ। आऊ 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 न, बस बस भान्जी बस। ए सानी, एउटा मिठो चिया पकाउ त, अर्को पनि भने दुइटै खाने हो। अनि भान्जी, हाम्रो बसाइ त अनामनगरै होइन त?
अनामनगर? कहाँ अनामनगर हुनु नि मामा, बुद्धनगर हो नि बसाइ त।
हो त, ल हेर, बुद्धनगर पो हो क्यार है, मैले त कस्तो भुसुक्कै बिर्सेको। अनि बुद्धनगरमा त घरै हो क्यार होइन?
घर त घरै हो मामा, घरबेटीको।
ए भाडैमा पो हो क्यारे है। ए अनि नानी कति क्लासमा रे?
ए पढाइ सोध्नु भएको मामा? पढाइ त लगभग सकिन सकिन लाग्यो, अहिले मास्टर्स गर्दैछु।
ए हो र, मास्टर नै। अब मैले पढ्न नसके पनि मेरा भान्जा भान्जीहरूले, झोलीका देउताहरूले मेरो नाक राखेका छन्। अनि ज्वाइँ चाहिँ कता रे, अमेरिका कि अस्ट्रेलिया रे?
कहाँ अस्ट्रेलिया अमेरिका हुनु नि मामा, कतारतिर गएका थिए, त्यो पनि सबै पैसा डुबाएर आएका छन्। अहिले उता न्यु रोडतिर मोबाइल पसलमा काम गरिरहेछन्।
ए हो र, त्यही भएर भान्जीको मोबाइल चाहिँ कतिलै रहेछ। अनि आमाको हालखबर चाहिँ के छ? गाउँतिर फोन सोन चाहिँ गर्छौ कि गर्दैनौ?
हिजो भर्खर फोनमा कुरा भएको थियो, सब कुरा ठिकठाकै छ अहिलेसम्म।
बेलैमा तिम्रा बाप बितिहाले। अब त्यो दिदीले साह्रै दुःख गरेर हुर्काएको तिमीहरूलाई, त्यो दिदीको चाहिँ ख्याल गर्नुपर्छ तिमीहरूले।
होइन, को बित्नु भएको कुरा गर्नुभयो मामाले? मेरा बा त जिउँदै छन् क्यारे। को बित्नु भएको भन्नुभयो र?
ए जिउँदै? लो हेर, भान्जी त भान्जी होइन, अर्कैको भान्जी परेछ कि के हो, कुरै मिल्दैन त।
होइन, अघिदेखि भान्जी भान्जी भनिरहेछ, यो मान्छे त कुनै हिसाबमा पनि मलाई मामा जस्तो लागिरहेको छैन। के हो के हो खै।
ए तिमी शान्ता दिदीको छोरी होइन र? अनि हाम्रो घर काभ्रे होइन?
होइन, मामाको दिमाग गएछ कि क्या हो? न त मेरो घर काभ्रे हो, न त म शान्ताको छोरी नै हो।
ल उस्तै दुरुस्तै छौ अनि अघि नै भन्नु पर्दैन त।
मलाई के थाहा त, अब तपाईँले पनि त सोध्नुपर्छ नि। म त भान्जी भनिहाल्नुभयो, अब गाउँतिरको पर्ने मामा भन्ठाने कि नि।
ल हेर, उस्तै दुरुस्तै छौ अनि जुम्लिया जस्तो। अब भगवान त झुक्किलान् जस्ता छन्, अब म त के र।
ल झुक्किनु भएको मामा, म चाहिँ लागेँ।
साथी पनि पर्खिरहेकी छु। अब म चाहिँ लागेँ है त।
चिया खाएर जाऊ न नानी। ए सानी चिया।
होइन होइन होइन, छोडिदिनु, तपाईँको चिया तपाईँले खानु। अब म लाग्छु, मलाई हतार पनि छ अलि।
ए जानी पो।
हजुर।
ल हेर, उस्तै दुरुस्तै छौ अनि।
ए आयो तिमी? अनि के भयो गरे तिम्रो?
के हुनु नि, चेकै साटिएन।
लाटा। अनि मलाई फोन गर्नु पर्दैन? चेकमा साइन मिलेन सर भनेर म ब्याङ्कमा फोन गरिदिइहाल्थेँ। तिम्रो काम आजै हुने। हेर दुःख पाएको।
त्यत्रो बेर कुरो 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 कम्ता हो। एक घन्टा लाइनमा बसेर चेक नसाटेपछि कम्ता तनाव भयो मलाई। त्यसमाथि चेकमा साइनै मिलेन। त्यस पछाडि त मलाई झन् न कम्ता रिस उठ्यो तपाईँहरूसँग।
त्यस्तै हुन्छ भाइ, अब गल्तीले मिस्टेक हुने हो। गल्ती र मिस्टेकले के गर्छ भन्दा टेन्सन बढाउँछ क्या, त्यही भएको, बुझ्यौ नि?
अह, मैले त केही पनि बुझिनँ। तपाईँहरूको कुरा बुझिसक्नु भयो भो। अब तपाईँ नै भन्नुहोस्, म के गरौँ?
केही गर्नु पर्दैन भाइ, भोलि फर्स्ट आवरमा टक्क लगाएर अफिसमा आउने, चेक रेडी हुन्छ, लिएर जाने, साट्ने, सिम्पल।
कति धाउनु सर, कति? आफूले बुझाएको 3 लाख रुपियाँ लिनलाई तपाईँहरूले 3 वर्षै कुराउनुहुन्छ जस्तो छ। यो त अति भएन र सर।
ए भाइ, हामीले गर्न नखोज्या हो र? अरूलाई गर्ने तिमीलाई नगर्ने भन्ने हुन्छ? तिमीसँगै पैसा बुझाएकाहरू त विदेश गयो त, पैसा कमाएर पनि पठाइसके। अब तिम्रो खपरमा नभएको त होला नि भाइ। 10 जना मध्ये 9 जनाको भिसा त आयो, अनि तिम्रो चाहिँ किन आएन भन त? तिम्रो खप्परमा पनि हुनु पऱ्यो नि भाइ, सबै कुरामा हामीलाई दोष नदेऊ न यार।
ल भिजा नआउनु त मेरै खप्परको दोष भयो रे, चेकबाट पैसा नआउनु त मेरो खप्परको दोष होइन होला नि सर। आफ्नो दोष चाहिँ नदेख्ने, खालि मेरै मात्र दोष देखाउनुहुन्छ।
फेरि त्यही चेकको कुरामा आयो क्या भाइ, तिमी दुःख पाउन लेखा छ भने के के हुन्छ हुन्छ नि, बुझ्यौ नि? अब यसो फोन पनि आयो, यसो गर भाइ, भोलि आऊ, भोलि आऊ, तिम्रो काम ठ्याक्क रेडी भएर बसिरहेको हुन्छ, लिएर जाने साट्ने है त।
भोलि फेरि आउनु,
आउनु परेन त?
भोलि चाहिँ फरक नपरोस् नि त्यहाँ।
पर्दैन भाइ, पर्दैन। ल टाइममा आऊ है। हेलो।
यहाँ बस्नुहोस् न, बस्नुहोस् न तपाईँ। म त यहाँ जहिले नै आइरहेको छु नि। चिया खाउँ है।
खाउँ न, खाउँ न।
ए पोखरेल भाइ, चिया 2 कप है। अब कुरा मात्र गरेर भएन होइन, म तपाईँलाई चाहिँ नक्सै देखाउँछु कि।
ल त।
अब फेरि कुन चाहिँ पो धेरै छ हेरौँ है त। अब यो अलि मिलेन पर्नुहोस् है। आमा यो फेरि नयाँ प्लटिङको, यहाँ पनि राम्रो जग्गा छ।
यो होइन,
बस्नु यहाँ छ। अब यो चाहिँ फाइनलै हो है। अब बस्नुहोस् है ल ल ल। जग्गा चाहिँ यही हो क्या, यो टुक्रा। चिया पनि आयो, धन्यवाद है। चिया खाउनु न। ए अब हेर्नुहोस्, यो ट्याक्क मिलेको जग्गा छ कि यतापट्टि पूर्व भयो, भयो कि भएन ल हेर्नुहोस् त। अब यतापट्टि चाहिँ राजकुलो छ क्या, अनि यतापट्टि यो जुन पश्चिमपट्टि छ नि, यहाँ चाहिँ नि प्रति जग्गा हेर्नुहोस्, यो जहिले पनि खाली नै हो, आनन्द झ्याल खोलेर बस्नु पाइन्छ। अनि यो जग्गा छ नि, यो ठुलो टुक्रो, यो चाहिँ हाम्रो एउटा सरकारी हाकिमले लिनुभएको छ कि, यहाँ पनि चाँडै घर बन्छ।
यो चाहिँ के बाटो? यो
यो चाहिँ 30 फुटे बाटो हेर्नुहोस्, एकदमै राम्रो क्या।
जग्गा त नक्सामा ठिकै छ दाइ, बरु भाउ चाहिँ यसो अलिकति मिलाउँथ्यो कि मिलाउँदैन भने?
ए प्रभु, सके जति म मिलाइदिन्थेँ होला त। अब यति राम्रो जग्गा छ हेर्नुहोस्, 25 भन्दा तल त आउँदै आउँदैन नि। अब हेर्नुहोस्, अब अलिअलि मसँग चाहिँ सबै थोक मिलायो भएदेखि म आफै हानिदिन्थेँ। अस्ति भर्खर नखुमा मैले टोक्रा जोडेँ नि त, अहिले मसँग पैसा छैन क्या, नत्र त मै लिइदिन्थेँ। ए सुनकै टुक्रा जस्तो छ भने छोड्नै हुँदैन यो जग्गा त।
अब समस्यामा परेर बेच्न लाग्यो भन्नुभयो, यसो मिलाउँथ्यो कि भने नि।
फेरि यो समस्या परेको बेलामै त हो नि अलिअलि कस्ने होइन भन्नु त। ल
समस्या त समस्यै समस्या नि, यता नि समस्या उता नि समस्या। अब छोरा पनि अमेरिका, बुहारी नि अमेरिका, नाति नातिना अमेरिका, एउटी बाँकी जान्थिन् 2 वर्ष अगाडि खसिहालिन्। हामीलाई नभएर समस्या, उनीहरूलाई भएर समस्या। हेर्नुहोस् न, के गर्ने समस्या। अब एक किसिमले भन्ने हो भने जग्गा त फ्याँकिदिन लाउन्, हुत्याइदिन लाउन् के।
जग्गामा लफडा सफडा त छैन नि। मलाई फेरि यो पछि यो मुद्दा मामिलामा मलाई झमेलामा पर्नु मन लाग्दैन दाइ। त्यो चाहिँ सबै तपाईँकै जिम्मा नि दाइ।
ए त्यो चिन्तै नलिनुहोस् भने क्या, म भएको के काम भने, मेरो त नामै इमान बिष्ट। अब बच्चैमा यो छोरो चाहिँ राम्रो इमान्दार हुन्छ भनेर मेरो बाउआमाले जानेरै नाम राखेका हुन्। तनावै नलिनुहोस् भने। ए त्यहाँ हौ,
ल दाइ भोलि भेटौँला, बैना सैनाको कुरा नि भोलि नै भेटेरै गरौँला।
जग्गा राम्रो छ, फेरि अर्कोले बैना मार्देला भनेर मात्र तपाईँलाई भने भने फेरि मैले बैना गरेँ आनन्दै ल ल ल ल, कुरो मिल्छ जस्तो छ।
ल ल ल भोलि खबर गरौँला दाइ।
ए पौडेल भाइ, टिपा भाइ, जान्छु अहिले।
हत्तेरी भएन, फेरि अर्को बनाउँछु। अरूको त कति राम्रो हुन्छ, मेरो चाहिँ के बिग्रिया हो, के बिग्रिया हो। होइन यो त अघि नै आएर बसिरहेको छ यहाँ। यो त मेरो टिकटक बनाइदिए ल, मोबाइल समात
टिकटक सिकटक सक्दिनँ म,
बनाइदिन क्या, बनाइदिए कसले बनाइदिन्छ त?
मान्छे थाकेर आएको छ है, म सक्दिनँ।
अरूहरूको कस्तो राम्रो टिकटक हुन्छ अनि हामीलाई पनि रहर लाग्दैन भने।
अनि बुढी भएर पनि टिकटक बनाइराख्नुपर्छ त,
बुढी र तरुनी के को टिकटक बनाउन पनि। ल छिटो,
मान्छे अल्छी लागिरहेको बेलामा कताबाट खिच्ने?
कताबाट खिच्ने रे? मोबाइलबाट खिच्ने ल कि त्यहाँ।
हुन त भयो दिदी, तर यो ब्याकग्राउन्ड त पुरै सेतो आयो, भएन यहाँ अर्को ठाउँमा आइज न।
ए के भन्छ के भन्छ, एउटा टिकटक बनाउनु कता
यता यता गएर बस्छ, यता गएर बस्छ, यता यता अगाडि आइज न, यहाँ आइज न। ए यहाँ दामी आउँदो रहेछ, ल आइज यता। यो फुलमा क्या, फुलको ब्याकग्राउन्डमा आइज न।
हो र? ल तैँले भनिहालिस्, म पनि बस्दिनँ।
ल हेर न फेरि ड्याममै छेकिदिए, फुल छेकियो नि।
के छ के हो? अरे यसको फुल पनि ल भयो।
ल रेडी हो, म सुरु गरौँ?
पक पक
मैले सुरु गरेँ
फेरि टिकटकको भिडियो राम्रो आएन भने
हुन्न बुढी,
मुन्टिसकेछ नि त। आऊ न आऊ, टिकटक बनाइराखेँ मैले। म त सिङ्गल बनाउँछु भनेको थिएँ, तिमी आइहाल्यौ, डुएटै बनाउँछु।
दुइटै पो गर्ने, अलिकति लाज लाग्दैन लोग्नेसँग टिकटक।
के को लाज? टिकटकमा भिडियो बनाउँदा पनि लाज? उहाँ दुनियाँले त्यही टिकटकमा भिडियो बनाएर भाइरल भएर कहाँबाट कहाँ पुगिसक्यो, तिमीलाई चाहिँ लाज होइन? मैले के गरेको देखिसक्दैनौ तिमीले? तिम्रो त थुतुनो पनि हुनु पऱ्यो नि भिडियो बनाउनलाई। ओइ कहिले मोबाइल, म आफै किचनमा गएर बनाउँछु। के पनि गर्न नदिने हो कस्तो मान्छे।
अनि त नि त तँलाई कैलाश भने नपच्या हो, कैलाशे भन्नु पर्यो। खालि दिदीको पछि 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 लागेको छ, काम छैन काज छैन। अनि पैसा ल्याइस्?
होइन भिनाजु, ढोकाबाट छिर्ने बित्तिकै कराहाल्नुपर्छ। मान्छेलाई कस्तो टेन्सन छ, दिदी पनि त्यस्तै, भिनाजु पनि त्यस्तै,
तँलाई टेन्सन।
टेन्सन छ नि।
अनि तँलाई टेन्सन चाहिँ के को रे?
के को टेन्सन रे? आज पनि चेक साटिएन। ब्याङ्कमा लाइन बस्दा बस्दा कम खुट्टो दुख्या छ। होइन, तिनीहरूले पैसा फिर्ता दिँदैनन् कि क्या हो? बरु कुकुरको मुखबाट हड्डी निकाल्न सजिलो होला, तिनीहरूको हातबाट पैसा पाउन त साह्रै गाह्रो होला जस्तो छ भिनाजु।
ए हो? पछिल्लो लाइन एकपल्ट दोहोरा त। हो त्यस्तै हो, कुकुरले हड्डी फिर्ता गर्ला, त्यसले पैसा फिर्ता गर्दैन। लेखेर राख। गइस् त अब बाबु।
कैलाश, ए कैलाश, आइज त यहाँ, यो मेरो मोबाइल चलाइदिए, म टिकटक बनाउँछु।
हजुर
ए जानी पो बस, किन जानु पर्यो विदेश तँलाई? मजाले टिकटक बना, भात बजा, बस। दिदी भिनाजु कहाँ बसेर मजाले खाना पाइहालेछस्। तँलाई खाना काल
भिनाजु सकियो,
कैलाश।
चुप लाएर बस।
दिदीले मार्छिन्, म त गएँ, म आउँछु।
ए भाउजू, होइन आँट्नु र भने अब यो उमेरमा आएर दुनियाँले कुरा पो काट्ने हुन् कि फेरि।
ए दाइ पनि के को उमेरको कुरा दाइ, यसो हेर्ने हो भने दाइ मभन्दा कलिलो देखिनुहुन्छ। अलिकति दाइको यो आँखा बल्डाङ्ग्रो परेर मात्र हो क्या, नत्र भने उमेर सुमेर कुरा छोडिदिनुहोस्, आँट्नुहोस्।
हुन त हो, खासै त्यति फरकै पर्ने कुरो झ्याप्पै त केही देखिएको छैन नि। कि के हो केटा? कतै तैँले मलाई सोडा हाले त होइन नि?
मेरो दाइ सरी, भाइले सोडा हालेको चाहिँ होइन है, मौका हो, चौका हान्ने नहान्ने तपाईँको जिम्मा।
पक पक, मलाई राम्ररी सोच्नु त एकचोटि। डराउनु त मैले खासै कोहीसँग डराइहाल्नु पर्ने छैन। छोराछोरी भएको जति विदेशतिर भाँचिहालेँ। नेपालमा मेरो आफ्नो भन्नु तँ एउटा होस्, बेला बेला तँ पनि सोडा हालिरहन्छस् र मात्रै, नत्र त यो समाजले अलिकति के भन्छ कि भन्ने हो, अरू कोहीदेखि डराउनु पर्ने त देखाएको थिएन मैले यार।
हे दाइ समाजसम्म छोडिदिनुहोस्, यो उमेरमा एक्लो जिन्दगी कसरी चल्छ? घर व्यवहार चुलो चौको चल्छ।
त्यही त कुरो छ नि भोजे। हेत्तेरी, चाउचाउ उमालेरै खाएको भएर सुत्या 2 हप्ता भइसक्यो। यस्ता बेला छन छन चुरा बजाउँदै सपक्क पस्किदिएको भात बम बम खान पाए मेरो यो गाला योभन्दा पनि कति झरझराउँदै हुन्थ्यो होला। तर उमेर के नै भएको छैन मेरो भन्दा।
हो यो हो नि लाइन, बल्ल बुढा लाइनमा होइन, मेरो दाइ लाइनमा आउनु। अब दाइले जे भन्यो यो भाइले त्यही गर्ने, बढ भयो भने बढ दिन्छु, नभए छोडिदिन्छु।
ए कहाँ छोड्ने कुरा गरे, ढुक्कसँग अगाडि बढ्यो हुन्छ भनिहाल्न नि सक्दिनँ के मैले। मलाई एकचोटि सोच्न दे भयो, ठुलै निर्णय लिने कुरो छ, त्यत्तिकै निर्णय लिनु भएन, सोच्नु त पऱ्यो नि एकछिन। ए केटा, यति माया कसो फोटोसोटो छैन?
हे दाइ पनि के फोटो, दाइ भन्नुहुन्छ भने मान्छे टकार्छु म।
ए बढी कुरा गरिहाल्छ कि फेरि। तर मान्छे कसले भनेको छ यहाँ, फोटो पो भनेको त। अब अहिलेको जमानामा सोसियल मिडियाहरू यत्तिका छन्, फेसबुक होला, ट्विटर होला, इन्स्टा होला, कहीँ न कहीँ त फोटो होला नि, छैन?
किन नहुनु नि दाइ, मेरो फेसबुकमा एड छिन् नि। खै मोबाइल दिनुहोस्, फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु।
ल ल ल, छ। ए पक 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 पक, फ्रेन्ड रिक्वेस्ट पठाउनुभन्दा अगाडि मेरो त्यो प्रोफाइल पिक्चर चाहिँ चेन्ज गर्नु।
कम्तीका छ नि बुढा पनि प्रोफाइल पिक्चरै चेन्ज गर्ने भएदेखि झिल्के फोटो खिचिदिन्छु नि त एउटा।
ए यही थुत्नो कहाँ खिच भन्यो त मैले तँलाई? अघि त मैले हेर्दाखेरि देखेँ यहाँ दुईतिर फुलिरहेछ कस्तो। त्यहाँ त मेरो ग्यालरीमा 7-8 वर्ष अगाडिको झिल्के फोटोहरू छ के, त्यहीँबाट छानेर राख न। बुद्धि त यसका पनि।
8-10 वर्ष अगाडि नै के चाहिँ हिरो थियो होला तिमी? बरु एउटा फिल्मको गुन्डो चाहिँ तिमी जस्तो जस्तो लाग्थ्यो।
थाहा छ थाहा छ, चिन्छु त्यसलाई म, साथी त हो नि मेरो। हामी दुईजना सँगसँगै हुन्थ्यौँ ज्या गर्दाखेरि पनि। एउटै फिल्ममा अफर आएको त्यसलाई मलाई, अब उसलाई भिलेनमा आयो, उसले काम गर्यो, कन्टिन्यू काम गर्दै गयो, इस्टाब्लिस भयो। मलाई मन आएन त्यो, मैले छोडिदिएँ। नत्र भए आज यी जति पनि आफूलाई सुपर स्टार भन्ने हिराहरू छन् नि, कहाँ हुन्थे कहाँ हुन्थे, म हुन्थेँ यहाँ पुगेँ।
कम्ती क्या छ नि बुढा, सरी मेरो दाइ।
बिजुलीको टार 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 अचेल मेरो जिन्दगी बेहाल भयो। ए पासा, तिमीलाई कुरो सुरु है, साँच्ची सोध्छु नि फेरि, साँच्ची भन्छ
सोध्नु न। ल भन्नु के हो? भन्छ।
ल भन्छ। तिमी काठमाडौँ बसेको कति भयो अरे?
भयो 5 वर्ष। जति पनि तपाईँलाई किन चाहियो?
5 वर्ष भयो। ल त्यसपछि तिमीलाई एउटा कुरो सोध्छु है त, नेवारीमा सोध्छु नि, भन है त।
भन्नु न।
जी ढाएको ख जी हेला मुसु छङछो सु, यो भनेको के ल भनेर ल्याउ त।
ए खै मलाई थाहा छैन।
ल त्यति पनि बुझेन, म भनेर ल्याउँ त। मैले भनेको मैले त बुझाएको छैन, त्यसले के बुझ्यो?
यो तालको मान्छे रहेछ कुन।
के टालको मान्छे रहेछ, 5-5 वर्ष भइसक्यो अरे काठमाडौँ बसेको, नेवारी आउँदैन। विदेश जाने भयो भने आइएल तोफिएस के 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 सिकाएर ल्याउँथ्यो, काठमाडौँ आउँदा चाहिँ नेवारी पनि नसिक्ने आइडिया हो। अब नेवारी सिकाउने इन्स्टिट्युट खोल्नु पर्यो, यहाँ नेवारी सिकाइन्छ। आहा क्या मजा आइडिया। टिचर पनि आफै, घरको एउटा कोठा पनि खाली छ। तिमीलाई।
यो होइन, यो थियो त अर्को, ए रहेछ त। ल चाहिँ ठिक छ। भनेपछि यो चाहिँ कितना बेच्ने भन्यो, बाटो यहाँनिर यहाँबाट।
के पारा हो यो? पुरै नर्सरीको बच्चाले होमवर्क गर्नलाई कपी फिजाएर बसेको छौ त, के हो यो? केही काम पाएनौ तिमीहरू?
मेरो त कामै यही, मेरो त पेसै यही ट्याक्क पारेर। अब हेर न, यो नयाँ नयाँ जग्गाको यो नक्सा आएको रहेछ क्या, त्यही हेरिरहेको नि। अब भोलि कतापट्टि बाटो रहेछ, कतापट्टि राजकुलो छ, अनि कति कति के के छ सबै कुरा थाहा हुनु परेन भने। अब फेरि आफ्नो ग्राहकलाई त फरेर नै दिनु पर्यो नि त, ट्याक्क पारेर त्यही हेरिरहेको नि।
नाप्यो अहिलेसम्म कति कि त जग्गा बेच्यौ? ए खालि जुत्ता फाट्ने गरी कहिले यता कुद्या छ कहिले उता कुद्या छ, खोइ नि के को काम पनि हुँदैन फुर्सद पनि हुँदैन भनेको यस्तै हो। करोडौँको कुरा गर्यो, खल्तीमा सुक्को छैन। यस्तो पाराले कसरी घर चल्छ हँ?
गाडी भएर चल्नलाई भने घर पनि कसरी चल्छ ल भन त। अनि घर किन चल्नु बेकार, व्यवहार चले भएन। अब मैले पनि प्रयास नगरेको होइन, प्रयास गरेको रहेछु। अब मिल्न मिल्न लाग्छ, अब फ्याट्ट लाएर एउटा एउटा कुराले बिगारिदिन्छ। म के गरौँ ल भन त, ट्याक्क पारेर। अब चाहिँ काम बन्ला जस्तो छ क्या, थिङ्क पोजिटिभ।
तिमीबाट केही काम होला जस्तो चाहिँ लाग्दैन हेर मलाई। यस्ता सोझालाई अरू दलहरूले त्यतिकै फस्ल्याङ फुस्लुङ पार्छन् जस्तो लाग्छ। केही बुद्धि भए पो।
ल ल, तिम्रै मात्रै छ नि बुद्धि कति नै। दुई चार ठाउँबाट त कुरो आइसकेको छ क्या, अब कुरो मिलिहाल्छ नि। अनि कुरो मिलेपछि त आहा लगाएर त पैसा खन खन गर्नुपर्छ ट्याक्क पारेर।
हेरौला नि, अब घरबाट बाहिर निस्किन नसकिने भइसक्यो। किराना पसल, तरकारी पसल जताततै बाँकी नै बाँकी। होइन, म कति मुन्टो बटारेर हिँड्नु भन्या, कति दिन अर्काको मुख टारेर हिँड्नु?
मेरो नाम लिन, अब इमानेको बुढी भनेपछि त्यस्तो केही भन्दैनन् क्या। अब म गरिबै भए पनि इमान त छोडेको छैन नि त मैले। अहिले पो अलिकति गाह्रो भए त। मेरो इमान त तँलाई नै थाहा छ नि होइन?
बाबा धेरै फुर्ती नलगाऊ, तिम्रो नाम त अब घरमा पनि बिक्न छोडिसक्यो। गफमा इमान भएर हुन्छ हँ?
हातमुख पनि इमानले भरेको छौ कि क्या हो तिमीले? गफ दिन्छौ, कसरी घर चलेको छ भन्ने कुरा थाहा छ तिमीलाई?
होइन, तैँले नै पो इमान छाडिस् कि क्या हो? ट्याक्क पारेर,
बढी नबोलाई जिब्रो छ भन्दैमा। बे गरेर छोरी जिम्मा लाए पनि मेरै बाउको कमाइमा बसिया छौ क्यारे? मेरो बाउ नभएको भए हातमुख जोड्न त गाह्रो पर्थ्यो, अझ बढी शङ्का गर्छन्।
ट्याक्क पारेर यो उमेरमा पनि त यति राम्री छेस अनि। अब त चाहिँ मबाट इमान सिक, म चाहिँ तँसँग व्यवहार सिकौँला। यसो चलाउँदै गर्न ट्याक्क पारेर, म सबै मिलाइहाल्छु नि पछि त।
मिलायो तिमीले, म बजार जान आँटेको, खै अलिकति पैसा देऊ त।
अब ट्याक्क पारेर इमाने पो म, व्यवहार त सबै तिमीले मिलाउने हो नि त।
अरे
म त हेर न रित्तै छु।
हेर, यस्तै पारा हो भने नि मैले चाहिँ कुन दिन इमान बेच्नु नपरोस् है, भनिदिएको छु। म गएँ बजार।
आमै काली काली सानी सानी भनेर बिहा गरेको, अहिले त महाकाली जस्तै भइसक्यो भाइ यो त। यत्तेरी यो त मिलाउनै पर्छ जस्तो छ।
बेबी धेरै बेर कुर्यौ, तिमीले के खायो? नरिसाउ न। खासमा म किन ढिला भएको भनेदेखि नि अहिले मेन पावरमा जानु छ क्या, त्यही भएर हो। नरिसाउ न।
लियौ तिम्रो पैसा, त्यो दलेले तिम्रो पैसा खायो। अब यस्ता गोजारीको पैसा पनि देला त। धेरै सोझो भयो कि तिमी। यस्तासँग मेरो के घरबार बस्ला, कस्तोसँग लभ परेछ।
सोझो त म सोझै छु नि, तर थाहा छ सोझो मान्छेमा लप्पन छप्पन हुँदैन नि।
लपन सपन नभएर के गर्नु? न तिमीसँग बिजनेस आइडिया नै छ, न विदेश नै गयौ, न तिम्रो पढाइ नै छ फेरि। अनि बिहे गरेर मात्र के गर्नु भन त? तिमीसँग बिहे गरेर त मेरो जिन्दगी नै बर्बाद हुने भयो।
मेन पावरबाट पैसा आइसकेपछि तिमीलाई पसलै खोलिदिन्छु भनेको छु त। म सोझो भए पनि आइडिया भएकै मान्छे हो के, पिर नगर। बरु ब्युटी पार्लरको ट्रेनिङ त भइरहेको छ नि।
त्यो त म जानै छोडिदिएँ, 3 दिन भइसक्यो नगएको पनि। फी तिर्ने बेला भएको थियो, मसँग त पैसा पनि छैन, त्यही भएर म त जानै छोडिदिएँ।
मलाई भन्नुपर्छ नि त, पैसा त मसँग पनि कहाँ छ र। इह जम्मा 1000 रुपियाँ रहेछ। मेन पावरबाट पैसा आएपछि त्यसको ट्रेनिङ सेन्टरै किनिदिउँला।
कमसेकम तिमीसँग त 1000 रुपियाँ त रहेछ नि, मसँग त 50 रुपियाँ मात्रै छ। आफूलाई नेल पलिस किन्ने पैसा त छैन।
तिमी यो 1000 राख, तिम्रो 50 रुपियाँ मलाई देऊ है। मलाई पैसा पनि किन चाहियो, अब गाडी चढ्दिनँ, बाहिर केही खाँदिनँ, खाना बस्नको लागि त घरमा दिदी बिनाजु हुँदै हुनुहुन्छ नि। सुन न, मलाई तिमीसँग कस्तो छुट्टिनै मन छैन, तर के गर्नु, मेन पावरले पैसा लिन बोलाएको छ कि, म पैसा लिएर आउँछु है, अहिले जान्छु ल।
ल ल जाऊ, फेरि त पैसा चाहिँ लिएर आऊ है।
ए हुन्छ हुन्छ, राम्रोसँग जाऊ है।
ए बिजुलीको टार टार टार, अचेल मेरो जिन्दगी बेहाल भएर।
मित्र कता?
के मित्र, मायाले पासा भनेर बोलाउन सक्दैन?
ओ पासा कन नि?
गन गन। पासा, एउटा कुरो भनेर ल्याउ त। तिमी मेरै टोलमा बसेको 4-5 वर्ष भइसक्यो हो है। तिमी काठमाडौँ झरेको चाहिँ कति भयो ल भनेर ल्याउ त।
ए हो है, त्यो त हिसाब गर्नुपर्छ पासा।
ल हिसाब गरेरै भन्नु त, कति टाइम लाग्छ? म उभिएरै बस्छु ल।
पासाले नै हँसाउला जस्तो छ, लास्टै हँसाउला जस्तो छ क्या। एउटा हिसाब गर्नलाई पनि दिनै बिताउने भयो बा। अब म त एउटा असन्तिर तमाकु किन्न जाउँ भनेको है, दिनै यहीँ बिताउला जस्तो छ, रातै पार्ला जस्तो छ त।
ल हेर, तमाखु नै खाने बानी छ, यस्तो बानी त छोडे हुँदैन पासाले। अब मेरो हिसाबमा अलिक कमजोर छ कि पासा, यो त पासाले नै मिलाए हुँदैन भने।
अब बल्ल लाइनमा आयो नि यो पासा। मान्छे यस्तो भए पनि ट्यालेन्ट चिन्ने क्षमता चाहिँ रहेछ है तिमीसँग। ल ल भन त ल, तिमी कति सालमा आएको यहाँ काठमाडौँ? म हिसाब गरेर भनिदिन्छु।
कति साल थिएँ म, ठ्याक्कै बिर्सेँ कि पासा। म 20 वर्षको थिएँ काठमाडौँ आइपुग्दा। ल ठ्याक्कै
लास्टै सिम्पल बनाएर ल्यायो ल हिसाब चाहिँ है। ल भन त, अहिले तिमी कति वर्षको हो?
20 वर्षको उमेरमा काठमाडौँ आएको। यो 76 सालमा कति वर्षको हुँदो रहेछ हिसाब गरिदेऊ त पासा।
क्या कन्फ्युज बनायो पासाले। पासा, एउटा कुरा तिमीलाई मात्रै भनेको है, म पनि 8 कक्षामा फेल भएर पढ्नै छोडिदिएको, तर यो कुरा टोलतिर चाहिँ नभन्ने, फेरि बिर्सिएर पनि नभन्नु। यसपालिको टोल सुधारको अध्यक्ष उठ्न लागेको छु क्या म।
ए हो, त्यही त अध्यक्ष नै। अनि के म महासचिव?
क्या यो पासाले नै लास्टै हँसाउला जस्तो छ। ल, मेरो टोलमा आएर बसेको 2-4 वर्ष भएको छैन, टोल सुधारको सचिवै खाने कुरा गरेर ल्याउँछ। ल यो कुरा छोडिदियो है, तिमीलाई म एउटा कुरा सोधेर ल्याउँछु भनेर ल्याऊ है त।
सोध्ने नै। ल सोधौँ सोधौँ,
साँच्ची सोध्छु नि फेरि।
सोध न।
जी ढाएको ख, जी हेला मस्यु छङ्छे सु। ल भनेर ल्याऊ त, यो भनेको के हो?
जी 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 दया जी ए पासा फेरि एकपल्ट भनिदेऊ त।
राम्रो सुनेर ल्याऊ। जी ढाएको ख, जी हेला मस्यु छङ्छु सु। ल भनेर ल्याऊ।
बुझिनँ पासा, बुझिनँ। वान्स मोर पासा।
बुझेन? ल फेरि सुनेर ल्याऊ है। जी ढाएको ख, जी हेला मस्यु छङ्छु सु। ल भनेर ल्याऊ।
ए हो है, मैले त बुझिनँ पो त।
कहाँ बुझेर ल्याउँछ त? मैले भनेको मैले त बुझेर ल्याएको छैन, तिमीले कहाँ बुझेर ल्याउँछ? यस्ता मान्छे त सचिव चलाउने, त्यो पनि टोल सुधार समितिको अध्यक्षले भनेको कुरा त बुझ्दैन, यस्ता मान्छेले कसरी सचिव चलाउँछ बा?
ए हो है, के हो के?
सर, मलाई बोलाउनु भएको हो?
हो नि, बस पख पख ल बस। अनि छ नि त्यो कैलाश भन्ने केटोको नाममा 3 लाखको चेक काटिदेऊ न।
ए हुन्छ सर। अनि चेक चाहिँ साटिने काट्ने कि नसाटिने काट्ने सर?
अनि 60 चेक पनि काट्छ नि त खै, कुन ब्याङ्कको खातामा ब्यालेन्स छैन यसो चेक गर अनि त्यही काटिदेऊ। यसरी लक्ष्मी अरूलाई दिन थालेपछि त लक्ष्मी रिसाउले नि कि कसो मेरो शीतल।
सर पनि मलाई के थाहा र?
तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? मेरो व्यवहार मेरो घरकीलाई भन्दा बढी तिमीलाई थाहा छ, हो कि होइन? अँ साँच्ची त्यो अशोक भन्ने दलाललाई फोन गरेर डिमान्ड झऱ्यो कि झरेन भनेर बुझिहाल है।
हुन्छ सर, अहिले म जाउँ?
त्यो दुवैजनाको लागि आएको केटाहरूले मेडिकल गराउनु गएको थियो नि, तिनीहरूले मेडिकल गराए कि गराएनन् भनेर मेडिकलमा फोन गरेर बुझ। अनि त्यो मेडिकल गरिसकेपछि रिपोर्ट पनि मगाइहाल। अनि कमिसन चाहिँ ब्याङ्कमा हालिदियो भन है। यो लेनदेनको कारोबारमा तिमी अलिक अलिक हक्की बन क्या, नडराइकन बोल। तिमी साह्रै लोयल भयो कि? त्यो लोयल त मसँग हुने हो कान्छे, कहाँ सबैसँग लोयल भएर हुन्छ।
हुन्छ सर, म जान्छु त्यसो भए अहिले।
गइहाल्ने र बस न एकछिन।
हे सर पनि जहिले जिस्काउनुहुन्छ।
ए भोलि होइन मान्दिनँ भने यसले केटी त भर्खर कि कलकलाउँदै पो छ त।
ए बुढा, मेरो दाइ के तिमीलाई उमेर ढल्केकी, थोती थोती लौनेले छोडेकी बुढी कन्या चाहियो हो र?
यति चाहियो उयो नमान्ने कि भन्ने डराएको क्या।
त्यो त दाइको भाग्यको कुरा हो नि, मैले त सिक्वेन्स मिलाइदिने मात्र हो, भन्नुपर्ने केही बाँकी नराखी भनेको छु दाइको बारेमा। मान्छे असल, सम्पत्ति त्यस्तै, खानदानको कुरै नगरौँ। खासै दाइ बिहा गर्नुपर्ने मान्छे होइन, मैले कर गरेर मात्र हो भनेर भनिदिएको छु।
ए अनि त्यो त म छु नै, त्यसमा के बढाइ चढाइ भर मुला, बरु सत्य सत्य सबै प्रष्ट भनिदिएको छु भन्न।
हेर न कति नै पुर्क्या, के राम्रो छु जस्तो लाग्छ आफूलाई? आँखा हेर न आँखा, बोल्दा गर न बोल्दा गर, कपाल गइ नै सक्यो। नाक हेर न नाक, मेलम्चीको सुरुङै जस्तो छ।
ओइ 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 भजे बढ्न बोल त, बढ्ता बोल्दो रहेछ। आफूभन्दा ठुलो दाइसँग बोल्ने शैली यही हो? हँ, तेरो यो शैली चाहिँ मलाई मन परेन है। नचाहिने नचाहिने, आफूभन्दा ठुलो मान्छेसँग बोल्दा कमसेकम अलिकति एउटा संस्कार हुन्छ मान्छेमा, अनुशासन हुन्छ, त्यो ख्याल राख्नु पर्दैन। बढ्ता बोल्दो रहेछ। हुन त यो अहिलेका ठेट्नाहरूलाई यो संस्कार, अनुशासन, मर्यादा यस्तो कुरो के
लु भो, आदर्श चाहिँ नछाट है बुढा। अब आफ्नो कुरा गर्ने हो भने मर्ने बेला हरियो काँक्रा खाने इच्छा प्रकट नै भइसक्यो, अब अर्कालाई चाहिँ संस्कार कति नै।
बस बल्ल आफ्नो साइजमा आइस् नि त। हेर तैँले मसँग काँक्रा कुरो गर्ने, यो जमानै यस्तो छ भाइ। यो वैँस भन्ने कुरा मान्छेलाई 16-17 वर्षको उमेरमा आउँछ भनेर भन्छन्, तर वास्तवमा मेरो अनुभवमा वैँस त मलाई भर्खर सुरु पो भएछ त। के थाहा छ तँलाई? अब अरूले गाउकुती लगाइदिए त थाहा थियो, तर अहिले त आफै गाउकुती लागेर आउँछ भने भित्रबाट त्यो चाहिँ
ए काउकुती नै पो।
हो त।
अब दम खोकी टिबी लाग्ने बेलामा काउकुती लागेर मरे सकिगयो।
ए लु भयो भयो छोड्दै। साँच्ची त के भन्छु भन्दै थिइस् नि?
व्यवहार बिग्रिएको थियो, दाइको सहयोगको अपेक्षा।
मान्छे त डाकै होस् के भोजे। के गर्छस् त भोजे? अब तेरो व्यवहार बिग्रियो आफ्नो, यी देखिदेखि दिनरात सबै निन्द्रै बिग्रिसक्यो। मसँग खासै त्यति पैसा त छैन। अब यहाँ कहाँको यसलाई यहाँ 5 थान रथ छ भनेपछि के गर्छस् त केटा? यसो गर, यो एउटा राख, दुईवटा, ल तिनटै राख ल। तँलाई त्यो तिनवटा भयो, मलाई दुईवटा यसो खर्च सार्च हुन्छ। यसो फेरि पनि व्यवहार बिग्रियो भने सम्झिनु नि, म छँदैछु नि।
कहाँ नसम्झिनु नि, अब आफ्नो भन्नुले दाइ हो, अब अन्त पनि भन्थेँ नि, फेरि दाइको इज्जतको कुरा छ। के अब लागौँ त दाइ?
राखिदिई पक्न। राम्री है, ए राम्री है मान्छे त।
के फोटो हेरेर दङ्ग पऱ्यो नि, मान्छे ल्याइन्छ मान्छे।
मान्छे नल्याउन्जेल त फोटो पनि हेर्नु पऱ्यो नि भाइ। मान्छेलाई कस्तो भएको छ, राम्री मान्छे त गजबै खोजी आउँछ क्या तैँले मान्छे चाहिँ, माने मैले तँलाई।
लागौँ अब।
ल जाउँ।
हेर सिलु, यो काम बन्यो भने कुनै समस्या हुँदैन। तिम्रो रहर पनि पुरा हुन्छ, मेरो पनि काम बन्छ, अनि त्यो बुढाको इच्छा पनि पुरा हुन्छ। हामी तिनैजनाको रहर पुरा हुन्छ।
डिरेक्टर साहब, लगानीकर्ताको टेन्सनै नलिनु न, I will manage everything. बुढो पनि गाँठ थिच्छ, आँखा झिम्काउँदा हजारको बिटो, ओठ चलाउँदा लाखौँको बिटो झारिदिन्छु। टेन्सन नलिनु, सब म्यानेज भइहाल्छ।
गुड कन्फिडेन्ट, मलाई यस्तै कन्फिडेन्ट भएको आर्टिस्ट चाहिएको हो, किनभने यो मेरो ड्रिम प्रोजेक्ट हो नि। तिम्रो यही कन्फिडेन्टले गर्दाखेरि मैले तिमीलाई मेरो चलचित्रमा नायिका बनाउन लागेको हो। हेर सिलु, यो फिल्ममा लगानी गर्नेको कमी छैन, तर यो फिल्म बवाल हिट हुनेवाला छ। हेर, 15-20 करोडको व्यापार, 5-6 करोड नाफा।
खासै लगानीकर्ताको चाहिँ खाँचो छैन। लगानी बुढाको, फाइदा तिम्रो मेरो आदि आदि।
पहिलो मुभीबाटै धुम धडाका गर्ने मेरो विचार। And what I have to do for that? हजुर भनिस् न, I'm always ready.
केही गर्नु पर्दैन, बुढासँग पैसा झार लगानी जुटाउ। साँच्ची तिम्रो त्यो दाँत कहिले, मेरो मतलब ब्रासेस कहिले खोल्ने रे?
अब 3 महिना मात्रै हो।
ओके, त्यसो भएदेखि 3 महिनापछि यो फिल्म फ्लोरमा जान्छ। तिम्रै कारण रोकिया हो, नत्र भने यो फिल्म त फ्लोरमा गइसक्थ्यो। अरू सब रेडी छ।
डिरेक्टर साहब, मेरो फिगर ठिक छैन त कि मेन्टेन गर्नुपर्छ अझै? छ भने भन्नु है, किनभने सुपरस्टार बन्दैछु, फिजिकल फिटनेस त खतरा हुनु पऱ्यो नि त, होइन त?
मान्छे हेर्दा भुत जस्तै छे, के गर्नु, आफूलाई मुर्गा चाहिएको छ। एकदम राम्रो छ, बरु योभन्दा नबढाउनु, योभन्दा नघटाउनु।
ए पोखरेल भाइ, आजको पत्रिका छैन? कस्तो फोहोर बनायो टेबल पनि। ए ल,
ए
एक कप चिया पनि बनाउनु है, अलिकति चिनी कम रङ काँडा बनाउनु है।
हस् हस्,
ल है, यो पत्रिका पनि के पढ्नु, एउटा समाचार राम्रो आउने होइन। यहाँ चाहिँ अलिकति राम्रो समाचार छ है। ल हेर, ए बालुवाटारमा पनि प्लटिङ, कस्तो राम्रो। ल मान्छे चाहिँ खत्रै हुन् बचियाहरू, अब कुन दिन टुडी खेल पनि भ्याउँछन्। हामीलाई अब पाखा पखेरोमा जाँदाखेरि त गाह्रो भइरहेछ फेरि। ल हेर, ए ए राजन भाइ कता? यहाँ आउनुहोस् न, बसौँ न। फेरि तपाईँ त हराउनु भयो त, बस्नु।
आराम हुनुहुन्छ दाइ?
कहाँ देखा पनि नदेखा जसरी हिँडेको तिमी पनि। अनि बैना गर्ने भनेको होइन आज? अनि त्यो लेखन दासलाई बोलाउनु पर्छ, अलिक चाँडै खबर पाए राम्रो हुन्थ्यो।
खै दाइ, बैना त मारौँ भने हो, त्यति टाढा नजाउँ भनेर बुढी मान्दै मान्दिनँ। खै के गर्ने के गर्ने।
ए त्यहाँ पनि के टाढा हो र भने अहिलेको समयमा अब उहाँ उहीसम्म गाडी गइहाल्छ, त्यत्रो 30 फुटे बाटो छ। अब अहिलेको समयमा आफ्नो सवारी साधन भइहाल्छ, सजिलै हुन्छ, आउनु जान गाह्रो छैन। सम्झाउनु पर्यो क्या, अब सम्झाएपछि मानिहाल्छ नि।
अब मैले सम्झाइनँ होला त दाइ, अब मैले मात्र भनेर नि भएन, मेन लगानी फेरि उसको माइतीकै हो क्या दाइ।
अब पैसै उताको भनेपछि त अब भाइको पनि के कुरा भर है, अब भाइको भन्दा त बुहारीकै कुरो चल्ला नि त त्यहाँ। यसो गर्नु नि त, बुहारीलाई पनि लिएर आउनु, म राम्रोसँग सम्झाइदिउँला नि त।
हुन्छ नि त दाइ, म एकचोटि सम्झाइ हेर्छु, म घरमा यसो सरसल्लाह गरेर दाइलाई खबर गर्छु। अहिले म तरकारी किन्न जाँला क्या दाइ, म पछि खबर गर्छु नि है दाइ।
ए ल ल, खबर चाहिँ गर्नु है, पछि है।
है दाइ, हुन्छ दाइ, हस्, ल ल दाइ ल।
ल ल ल ल, हुन्छ। अस्ति दुलालेलाई पनि त्यत्रो चारैतिर जग्गा देखाइयो, लास्टमा उहाँ गएर उहाँ अर्कैको जग्गा किन्नेछ। कस्तो भने शालिगलाई बोलाइ बोलाइ पेपेल हाली हाली अब बाइकमा लगेर बुढाबुढीलाई घुमाएको। अब यसले पनि त्यसै गर्ला जस्तो चाहिँ म त खै के गर्नु गर्नु।
एक्सक्युज मी, दुईटा चिसो लिएर आइदिनुहोस् न। कहिले केटी देख्नु भएको छैन, कस्तो एकहोरो हेरिराख्नु भएको, अप्ठ्यारो लागिसक्यो मलाई।
माइन्ड नगर न, म एकछिन तिमीलाई हेरिरहन्छु नि क्या है।
मलाई हेरिराख्ने कि खाने भने कि खाऊँ न बाबा, अर्डर गरेछ न बरु, नखाने?
तिमीलाई हेरिरहन पाएपछि मलाई त केही खानै मन लागेको छ।
के खाने? अलि हेर्ने नि त के खाने।
तिमी भन्नु के खाने, म तिमीलाई हेरिरहन्छु।
यो पब्लिक प्लेस हो, कसैले देख्यो भने के भन्छ? Maintain your standard.
तिमी मगाउन के खान्छौ?
ओ मित्र, ओ मित्र, कता? उता होइन, यता यता। अनि नानी चाहिँ छोरी?
को छोरी? कसको छोरी? के भनेको छोरी? बिहे नभए मान्छे छोरी हुन्छ? नचाहिने नचाहिने कुरा गर्छ, त्यो पनि यस्तो जवान होइन?
ए ल हेर कस्तो बिर्सेको, बिहे नै पो भएको छैन है। तैपनि उमेर दाँच्दा म त पानी पो पिउन छिरेको त। ए चिसै पो, जुठो त होइन नि। लागे म त, अब यता होइन उता उता। ल।
क्या गजब छ बा, कस्तो कस्तो मान्छे नि फेला पर्दो रहेछ यार।
त्यही त बाबा, नरिसाइजु न, के खाने अब?
के खाने खोइ अब, चिसो ल्याएको त्यसले भ्याएर हिँडिदिइहाल्यो। बेकारमा प्रेसर मात्रै बढाएर गयो यार। यसो गरौँ, अब त्यहाँ नजिकैको फलफुल पसलमा गएर लौकाको जुस खाउँ। उठ।
तपाईँले आज रेड कलरको टी सर्ट लाउनुहुन्छ भनेर मैले यो नेल पलिस लगाएको।
टिपटाप थियो हौ आज त तिमी।
ए नजिस्काउनु न सर।
ल सर त यहीँ हुनुहुँदो रहेछ त। अघि मलाई फोनमा मिटिङमा छु भनेर भन्नुभएको होइन?
ए भाइ, मिटिङमै त थिएँ नि म यार। मिटिङ पनि थरी थरीका हुन्छन् नि, एउटै खालको मिटिङ हुन्छ भाइ। भर्खरै मिटिङ सकाएको होइन नि?
अनि दुईजनाको मात्रै मिटिङ?
ए भाइ पनि क्या दुईजना बसेर मिटिङ हुन्छ त भाइ? जमाना कहाँबाट कहाँ पुगिसक्यो, इन्टरनेटको जमाना छ, कन्फरेन्स कलको जमाना छ। विदेशमा बस्नेहरूलाई पनि अब मैले चाहिँ यहीँ आएर मिटिङ गरौँ भन्नु त भाइ मिल्दैन नि। होइन, मेरो डिमान्ड झर्ने बाहिरबाट हो। अहिले त त्यो मान्छेहरूसँगै बसेर मिटिङ गर्नुपर्ने जमाना छैन नि भाइ। मैले पनि भर्खरै त्यही गरेँ हो। ए इन्टरनेट मिटिङ।
ए इन्टरनेटबाटै पो मिटिङ?
अनि हेर भाइ, जमाना अनुसार चल्न सिक्नुपर्छ क्या, नत्र जमानाले हामीलाई त छोडेर कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ। अब उहिलेको जमाना र अहिलेको जमानामा आकाश पातालको फरक छ क्या भाइ। त्यही भएर जमाना अनुसार चल्नुपर्छ भन्छु म, बुझ्यौ नि?
म जस्तै है सर।
हो नि। हेर भाइ, मान्छे मनले बुढो हुन्छ, उमेरले हुँदैन। त्यही भएर जमाना अनुसार चल्न सिक भन्छु म। यो जमाना अनुसार चल्ने भन्नाले के के गर्नुपर्छ होला भन त?
मैले त सरको आधी उधी कुरा पनि पो बुझिनँ त।
हो, समस्या नै यहाँनिर छ क्या, कुरै नबुझ्ने। अब मसँग टाइम भएको भए भाइलाई म मजाले सम्झाइदिन्थेँ। टाइम पनि हेर न, अब एकदम छोटो छ कि भाइ, म मिटिङमा जानुपर्ने छ। भाइ अहिले जानुहोस्, यो बारेमा पछि कुरा गरौँ, हुन्छ?
हस् सर।
हस् नमस्ते। होइन, यो केटो चाहिँ किन आएको? के नबोलिकन गयो त?
खै अब सरले कता कता कुरा मोडिदिनु भयो। सरलाई गफ गर्नलाई त कसले भ्याउँछ र?
सर म त अघि चेकको कुरा गर्न आएको थिएँ, बिर्सेछु।
चेक? होइन, कुन चाहिँ चेक हो फेरि?
सरले अस्ति दिनुभएको थियो नि, त्यो चेक साटिएन के सर?
हो, यही हो कि समस्या। होइन, यो भाइको चेक किन साटिएन? झन् मैले अस्ति नै काम गर्दिनँ भनेको, के भएको तिमीहरू?
ला सरलाई भन्छु भनेको बिर्सेछु। अस्तिको डिपोजिटै क्यान्सल भएको थियो, त्यही भएर नभएको होला। अहिले मैले गरिदिइसकेको छु, अब साटिन्छ होला।
अनि भाइलाई दुःख भएन त बिचरा? खबर गरिदिएको भए भाइ यहाँसम्म दुःख पाउँदैन थियो।
सरी सर, भन्नै बिर्सेछु।
अब यस्तो भएको रहेछ भाइ, अब मलाई नै खबर छैन। अब 3 दिनपछि जाऊ, चेक साटिन्छ, ढुक्क भएर जाऊ। के गर्ने हेर न भाइ, समस्या छ के समस्या, कसले बुझ्ने भने।
बिचरा तिम्रो दुःख पायो हेर, के गरे के खबर गर्नु पर्दैन?
सर मलाई क्यासै गरिदिनु, मलाई यो चेक सेकको लफडाले साह्रै झुलाइसक्यो सर।
अनि क्यास छ त?
मैले सरलाई अघि नै भने होइन, बिहानै डिपोजिटलाई क्यास पठाइसकेँ।
ओहो हो त है, कस्तो बिर्सेको। यसो गरौँ भाइ, 3 दिनपछि पनि चेक साटिएन भने त्यसको समाधान खोज्नुपर्छ। अहिले भाइ जाऊ है।
हस्।
मेरै पारा सिकिसकेछ मोरीले।
त्यहाँ घर बेलुका चाहिँ चाँडै आउनु नि, ढिलो गर्ने होइन यहाँ।
ए तेरी हिन्दी बेलामा कराउँछ क्या जहिले पनि। ल ल ल म चाँडै आउँछु भने हिन्दी बेला भयो खालि किची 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 गरेर कालो बिरालोले चाहिँ बाटो काटे जस्तो। म गएँ। ओहो, एउटा बिरालो क्रस गरेको अर्को
आज पनि झन्डै फुटिन लागिसकेको रहेछ है, भाडा उठाउँ भनेको
अलि ए भाडा त ठिक छ, पानी खोइ पानी।
पानी आएन रे। ए यो घरमा टन्नै पानी आउँछ, मिलम्ची आएपछि वालछ्याल पानी आउँछ यो घरमा। ल मैले भनिदिएँ, पानीको कुरा छोड, भाडाको कुरा गरौँ। भाडाको
भाडाको कुरा छोडौँ, आजकल त लोड सेडिङ पनि छैन, फेरि पनि झ्याम्प झ्याम्प बत्ती चाहिँ किन गएको साउजी?
का ए पासा, तिमीले त लास्टै हँसाएर ल्यायो ल। तिमीले मलाई कुलमान सम्झेको हँ? बत्तीको बारेमा बुझ्न त प्राधिकरणमा गएर बुझ्न। पहिला यो कुरा भन्, भाडा नतिरेको कति भयो? खुरुक्क लाएर भाडाको कुरा गरौँ, भाडाको।
अब यसो गरौँ नि त, तपाईँ पनि एकैछिन भाडाको कुरा छोडिदिनुहोस्, म पनि त्यो बत्तीको कुरा छोडिदिन्छु होइन साउजी? अब एकछिन चाहिँ हामी फोहोरको कुरा गरौँ क्या। पैसा दिएको त्यहीँ छ, खै अब फोहोर लिनै आउँदैन।
अ पासा, म विद्या सुन्दर शाक्य हो हँ? फोहोरको कुरा बुझ्नलाई त महानगरपालिकामा फोन गरेर बुझ, त्यतिले पनि पुगेन भने त्यो वडा कार्यालयमा गएर बुझ। मेरो दिमाग नखाऊ, भाडाको कुरा गरिरहेको छु।
ल ट्याक्क पारेर अब कुरा मात्रै हो भने त भाडाकै कुरा गरौँ नि त।
त्यही त भन्दैछु, 3 महिना भयो भाडा नतिरेको। ल 3 महिनाको भाडा खुरुक्क लिऊ त।
दिनलाई त हुनु पर्यो नि साउजी। अब मैले त कुरा मात्रै पो गरौँ भनेको त, भाडा त पछि मिलाउला नि त है।
अघिसम्म त लास्टै हँसाएर लिएर आएको थियो है, अहिले त यस्तो रिस उठ्ने कुरा गराएर ल्यायो नि तिमीले। हँ? म तिम्रो यो कुरा सुन्नलाई आइरहेको हो यहाँ। हँ? भाडा तिर्नु परेन, मैले चाहिँ खानु परेन, पुरा गरेर पो ल्याउँछु भन्छ त बा।
अब दिनलाई त अलिकति हुनु नै पर्यो नि त साउजी, ट्याक्क पारेर। अब मैले त कुरा पो गरौँ भने त, भाडा त मिलाउला नि त है।
भाडाको कुरा गर्यो कि दोरी बटारेको जस्तो कुरा बटारेको छ बटारेको छ। आज त म भाडा नलिकन जाँदै जान्न। ल
पख्नुहोस् न, अब एकै हप्ता मात्रै हो क्या, एक हप्ता पछाडि त मेरो सबै काम बन्छ, अनि त्यस पछाडि त्यो 3 महिनाको भाडा पनि दिन्छु, अनि 1 महिनाको एडभान्स पनि दिन्छु नि म त। मेरो त नामै इमान बिष्ट, ट्याक्क पारेर।
ए नाम मात्रै इमान भएर हुन्छ, बेहोरा हेरेर चाहिँ बेमान जस्तो छ। मलाई धेरै रिस नउठाऊ है, म यो लम्बा चौडा तिम्रो कुरा सुन्दिनँ। अर्को हप्ता चाहिँ मलाई जसरी पनि भाडा चाहिन्छ, नत्र त मलाई लास्टै रिस उठ्ने खतरा छ है भन्दैछु।
हुन्छ, मौसम विभागले नै भने हो त।
अब त्यो के विभागले भनेको त्यही दिन थाहा पाउँछ तिमीले।
ए
मलाई फेरि फेरि आइरहन नपरोस् म।
एकछिन म पनि जान्छु, सँगै जाउँ न, अनि त्यहाँ गएर चिया खाउँला पोखरेलको पसलमा। यस्तै हो अब के गर्नु।
आऊ आऊ भित्रै आऊ, ढोका खुल्लै छ, आऊ बस।
मेरो चेक बन्यो त सर। यो चेकले पनि मलाई साह्रै तनाव दियो सर।
तनाव भयो रे?
अनि त
तनाव पनि लिने कुरा हो भाइ, तनाव त लिनै हुन्न। आकाश त खसेको होइन नि, साटिन्छ, मिलाएर साट्नुपर्छ क्या भाइ। अब अस्ति न चेकमा सिग्नेचर मिलेन हेर, त्यो साटिने कुरै भएन, त्यो समस्या भयो। तर भाइ जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। चेकको समस्या चेकले नै समाधान गर्छ। चेक रेडी छ, अनि
अब चाहिँ चेक सेकको झन्झटमा नपरौँ सर, मलाई क्यासै गरिदिनुहोस्।
तिमीलाई क्यास त गरिदिनु हुन्थ्यो र मलाई पनि तिमीलाई क्यास गरिदिनु मन छ, तर क्यासमा चाहिँ समस्या छ क्या भाइ।
क्यासमा नि समस्या? क्यासमा चाहिँ के समस्या नि?
क्यासमा समस्या छ नि भाइ, तिमीलाई पो थाहा छैन यार, हामीलाई थाहा छ नि। अफिस चलाएर बस्छ अनि थाहा पाउँछ यो ट्याक्स स्याक्स कम लफडा छ। अब हेर, समस्या भन्दा पनि अब हामी समस्याको समाधान कसरी हुन्छ भन्नेतिर लाग्नुपर्छ। र मैले यो चेक काटिदिएको छु, ल यो 7 दिनपछि जाऊ, साटिन्छ।
7-7 दिन, 1-2 दिन भए पनि लौ ठिकै हो भन्नु, 7-7 दिन चाहिँ यही चेक मात्रै हेरेर बस्नु?
तिमीलाई त्यस्तो समस्या छ भने सातौँ दिनमा आउन त, यो चेक त्यही दिनको भइरहेको छ। मेरो पनि समस्या छ क्या भाइ, मेरो पनि पैसा बजारमा कति फसिरहेछ, बुझिदेऊ न मेरो प्रब्लम यार। ए फोन आएको है। अँ ल ल, भोलि त्यो अन्तर्वार्ताको लागि त्यो गरिदियो है। अनि पैसा पेमेन्ट त भयो होला नि? फरक पर्दैन है, फरक पर्दैन। ल ल, म बिजी छु अहिले। ल ल ल भाइ, चेक लिएर जाऊ, त्यही हप्ता दिनपछि साट न।
ल ल, हप्ता दिनपछि नै सही, तर सर हप्ता दिनपछि पनि साटिएन भने चाहिँ राम्रो हुँदैन नि फेरि।
ए भाइ साटिन्छ क्या, साटिन्छ। कस्ता कस्ता कुरा त साटिन्छन् यहाँ, सुन र पितल त साटिन्छन्। जब 3 लाखको चेक साटिँदैन होला त। ढुक्क भएर जाऊ, काम हुन्छ।
हस्, तर सर फरक चाहिँ नपरोस् नि।
पक्का पर्दैन हौ। के हो आज त नयाँ पर्फ्युम लगाएछौ त।
ह्या सर पनि जहिले जिस्काउनुहुन्छ भने।
तिमीसँग नजिस्केर अनि कोसँग जिस्किनु त? कस्तो चिटिक्क भएर आएको आज त।
माफ पाउँ है सर, चेक यहीँ छुटेछ,
ए लिनु।
केही जरुरी काम हुँदै थियो जस्तो थियो
भिसा तनाव भाइ यस्तै त हो नि।
सर, लाग्यो सर।
हस् हस् भाइ हस्।
खाउँ न चिया खाउँ, मजाले बसेर गफ गरौँ लाग्यो के भएर। अब चाहिँ घरको कुरा गरौँ। तपाईँको घर त असाध्यै राम्रो छ नि फेरि, ट्याक्क पारेर। ल हेर्नुहोस् त, त्यो भूकम्पभन्दा पछाडि बनेको घर हो। अब 72 सालको जत्रो भूकम्प के त्योभन्दा ठुलै भूकम्प आए पनि घर हल्लेला, तर ढल्दैन। मेरो ग्यारेन्टी, मेरै आँखा अगाडि बनेको घर कस्तो राम्रो छ ल हेर्नुहोस् त, ट्याक्क पारेर। अब पूर्वपट्टि टक्क फर्किएको, जाडोमा त घाम छाला आखै कति राम्रो छ ट्याक्क पारेर।
घर त ठिकै हो, तर त्यो जग्गा चाहिँ अलि नमिलेको रहेछ क्या।
ए जग्गा नमिलेर के भयो त, घर त राम्रो छ नि त फेरि। अब त्योभन्दा 1 किलोमिटर पर जाने त असाध्यै राम्रो घर छ फेरि, तर के गर्नु 4 भन्दा तल दिँदैन, अलि महँगो छ क्या।
त्यो त महँगो भयो दाइ, 2.5 सम्म भए आँटौँ भनेको, त्यो पनि जोरजाम गरेर जुटाउनु पर्छ। गाह्रो छ नि दाइ पैसा जस्तो कुरो जुटाउनको लागि।
2.5 त होइन है, 270सम्म हाल्यो भने अहिले भर्खरै कुरा गरेको घर चाहिँ दिन्छ ल। अब अलिकति जग्गा चाहिँ नमिलेकै हो ट्याक्क पारेर, तर हेर्नुहोस् न अब त्यति धेरै पनि नमिलेको चाहिँ भन्न मिल्दैन क्या। अब सबै जग्गा ठ्याक्कै टुडेल जस्तो चिटिक्क मिले त कहाँ पाइन्छ र भने फेरि।
त्यो त ठिकै हो, अब घर जस्तो कुरो जग्गै चित्त नबुझी त।
है।
जब आफ्नो हातमा आउँछ नि अनि बल्ल चित्त बुझ्छ क्या ट्याक्क पारेर।
कुरो त ठिकै हो। यसो गर्छु, म एकचोटि घर सल्लाह गर्छु बुढीसँग, अनि तपाईँलाई खबर गर्छु।
ए पर्यो पर्यो, त्यो त परिहाल्यो नि, घर सल्लाह त गर्नै पर्छ क्या। अब आफूलाई भन्दा बढी त उनीहरूलाई चित्त बुझाउनु पर्छ, नत्र त गाह्रो हुन्छ नि, घरमा टिक्नै दिँदैनन् ट्याक्क पारेर, मलाई नि थाहा छ नि।
दाइको पनि त्यस्तै हो र? मैले त मेरो मात्रै भन्ठानेको, सबैको त्यस्तो रहेछ।
अब यो चाहिँ विश्वव्यापी नै समस्या हो क्या, बुझ्नुभयो नि। अब खुलेर भन्न सक्ने नसक्ने चाहिँ आफ्नो कुरा क्या।
विश्वव्यापी नै होला र भने।
कन्फर्म ग्यारेन्टी दिन्छु ल म। तपाईँ हामीले सोच्दाखेरि मात्रै हामी के सोच्छौँ भने नि, यो संसारमा श्रीमती पीडित चाहिँ हामी मात्रै हो कि जस्तो लाग्छ क्या। तर हेर्नुहोस् त, त्यो संसार हल्लाउने डन हुन्छ नि, डन खतरा क्या खतरा हो, त्यसलाई पनि कसले हल्लाउँछ ल भन्नुहोस् त?
कसले?
उसैको श्रीमतीले नि।
हे तपाईँ पनि।
अब उनीहरूको त त्यो हालत छ भने जब हामी त के हो के हो नि, होइन?
कुरो त ठिकै हो, तैपनि म एकचोटि घर सल्लाह गर्छु बुढीसँग, अनि खबर गर्छु नि है।
ए ल ल, खबर चाहिँ गर्नु नि फेरि राम्रो, अलिकति गाह्रो हुन्छ क्या।
कन्फर्म खबर गर्छु।
ल ल ल ल, लागौँ लागौँ, म छँदैछु नि।
लागौँ म अहिले। ल ल ल, चियाको पैसा। ल।
भन्नु त भनियो, अब के गर्ने, पैसा पो कसरी तिर्ने होला। ए पोखरेल भाइ, ए एकछिन आउनु न, आज नि टिपाउँ है।
ए अहिले पनि टिपाउँ र यसपालि त अलि धेरै भइसक्यो।
ल, मेरो इमानमा तपाईँले शङ्का गरेको?
होइन, शङ्का गरेको त होइन।
अनि मेरो त नामै इमाने, बुवा आमाले भोलि पर्सि ठुलो भएर इमान्दार बन्छ भनेर मेरो नामै इमान राखिदिएको क्या।
ल
मबाट लफन छपन हुँदैन, लेख्नुहोस् है।
ल ल, अहिले ल ल।
ल हस्, धन्यवाद।
अँ भाइ, फरक पर्दैन भाइ, फरक पर्दैन, म त्यस्तो मान्छे हो र। ल ल ल भाइ, ल ढुक्क ढुक्क, ल ढुक्क है भाइ, ल ल पछि कुरा गरौँ ल ल। उफ, आज यो नउठाउन मिल्ने फोन कति आएको हो। शीतल, आजको राशि हेरेर के रहेछ?
सरको राशि के हो सर?
वृष हौ वृष, त्यो गोरुको टाउको भएको हेर न।
मान्छे हेर्दा बोका जस्तो छ। कार्यनाश रहेछ सर। त्यो भने के हो?
त्यो भने त्यही नाश के नाश, सबैतिर नाश।
सत्यानाश हो सर।
ए भाइ, म मिटिङमा छु यार, पछि फोन गर न, म अहिले बिजी छु, माफी गरौँला, राख। ऊ मिल्यो, राशि पनि मिलिहाल्यो नि। आज फेरि 25,000 चेट।
के भयो सर?
के हुनु नि, ब्याङ्कबाट एसएमएस अलर्ट आयो नि। अब बुढीले 25,000 झिकी छ, अब के किनेर मरी, कि साडी कि गाउन, राशि यस्तो छ आज।
हिजो सरले मलाई घर भाडा तिर्न दिएको चेक पो साटियो कि? मैले बेलुका घरबेटीलाई दिएको थिएँ।
ए हो क्या अरे है, म त भुसुकै बिर्सेको, तिम्रो घर भाडा पनि मैले नै तिर्ने हो क्यारे है।
सर पनि डाइलग हान्नुहुन्छ।
रिसाउन।
हे तेरे, तपाईँ ढुक्क हुनुहोस् न भने, पिँदै नगर्नुहोस् क्या, म भएपछि भएन भने। हे तेरे, म इमान भएको मान्छे, मेरो बाबुआमाले नामै इमाने राखिदिएका छन्, पिर नगर्नुहोस् ल, ढुक्क हुनुहोस्, म मिलाउँछु भने है। ल ल ल ल, राखिदिउँ त, हस् राख्छु ल, हस्। हे तेरे, ट्याक्क पारेर यो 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 यो। अब नमस्कार साहुजी।
नमस्कार।
आराम हुनुहुन्छ?
बेमान आराम नभए यहाँ चिया खान आउँछ त,
ए चिया खाने म भनौँ?
रक्सी खाने
कस्तो जिस्किनुहुन्छ क्या साहुजी पनि। ए तेरि, म त यो रक्सी सक्सी भनेपछि 3 हात पर हो नि त, फेरि म खान्न, चिया खाउँ है।
लास्टै हँसाएर ल्याउँछ भनेर हँसाएरै मार्ने भयो यो पसले।
अनि चिया नखाने भए यो चिया पसलमा आउँछ त? चिया खाने साउजी भनेर सोध्ने होइन, पहिला फुरुक्क अर्डर गर्ने, अर्डर गरेर ल्याऊ, मलाई हतार छ।
ट्याक्क पारेर। ए ए ए साउजी, ए पोखरेल भाइ, अर्को पनि चिया थपौँ है। साउजी आउनु भएको छ के ट्याक्क पारेर। अनि साउजी, तपाईँ बाहिर नै जाने भएपछि त 2-4 हप्ता लाग्ने होला नि होइन?
क्या बाहिर त बाहिरै जान लागेको पासा, तर रिङ रोडभन्दा बाहिर होइन, अर्को जिल्ला त हुँदै होइन। खासमा मेरो छोरीको घर चाहिँ त्यहाँ इमाडोलमा छ है, त्यहाँ आज सुकै बोएछ के भोज खानलाई बोलाएको छ, त्यहीँ जान लागेको।
हे तेरी, म त बाहिरै जाने भनेपछि 2-4 हप्ताकै लागि जान लाग्नु भयो कि भनेको नि। अब यही इमाडोल रहेछ, के काम त नि। कहिलेकाहीँ त तीर्थ व्रत पनि गर्नुपर्छ क्या साउजी। ए तेरी, खालि पैसा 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 भनेर हुन्छ भने ट्याक्क पारेर। ल ल चिया खानुहोस् ल, चिया।
यो पसाले पनि लस्टै हँसाउने पारा ल्यायो, तर हँसाउन चाहिँ सकेको छैन है। तिम्रो कुरा मिलेकै छैन है। 3-4 हप्ता घुम्न जाने भनेको कहाँ? चन्द्रमामा कि मङ्गल ग्रहमा?
त्योभन्दा पनि माथि जान मिल्दैन साउजी, ट्याक्क पारेर।
म सधैँलाई माथि गयो भने मासु भात खाउँला भन्ठानेको होला। म 3-4 हप्ता घुम्न गएपछि तिम्रोमा भाडा चाहिँ तिम्रो ससुरालाई उठाउन पठाउने?
त्यति गर्दैदेखि त म पासाको जय जय नै गाउँथेँ नि, ट्याक्क पारेर। अनि साउजी भोलि भाडा उठाउन आउने नै हो र भने?
आउने र रे। पासा, तिमीले त्यो कोठाको भाडा तिर्ने भएका यो हप्तालाई सारेको होइन? टेरिका 3-3 महिना भइसक्यो, कतिको हिसाब लेखाएर राखेर राख्ने भन त।
भोलि चाहिँ मेरोमा नआए हुन्छ है साउजी।
बेमान, तिमीले पैसा नतिर्ने बाना बनाउनु लाग्यो कि के हो? यसले त मलाई लास्टै तनाव दिन्छ कि के हो?
म भोलि अब बिरामी पर्ला जस्तो छ क्या, अलिकति गाह्रो गाह्रो भइरहेछ। अब म हस्पिटलमा हुन्छु होला, अब कोठामा आएर के गर्नु भनेर भन्न खोजेको नि।
क्या मान्छे हेर्दा यस्तो भए पनि लास्टै च्यालेन्ज छ कि क्या हो? भोलि बिरामी हुनु कुरो आजै भविष्यवाणी गरिदिएको है? पासा, तिमी ज्योतिष पनि हो कि क्या हो?
खासै ज्योतिषै पेसा त होइन क्या मेरो। अब तपाईँलाई थाहा छ त ट्याक्क पारेर म त जग्गा यता उता खात्रा खुत्रो भात्रा खुत्रो पार्छु नि त होइन?
एउटा चाहिँ भन्नु बिर्स्यौ तिमीले आफ्नो पेसा। भाडा तिर्छु भनेर टाइममा नतिर्ने, झुट बोल्ने।
ए त्यस्तो कुरा त होइन है साउजी। अब कुरा के भनेदेखि मेरो त्यो ससुराबा हुनुहुन्छ नि, उहाँ चाहिँ ज्योतिष हो क्या, अनि त्यही भएर अलिअलि ज्योतिषी कुरा त मलाई पनि आउँछ क्या ट्याक्क पारेर।
ए अलिअलि ज्योतिषी आउँछ। ल त्यसो भए मेरो हात हेरेर ल्याउ त, यो टोल सुधार समितिको चुनाव जित्छ कि जित्दैन के देखाउँछ भनेर ल्याउ त।
आउँछ। साबुन पानीले हात धोएर आउनुहोस् भन्नु नि, के भन्नु है, एकछिन हेर्छु नि त पहिला।
बिस्तारो गरेर ल्याउनु। तिमीलाई हात हेर्ने भनेको कि हात भाँच भनेको?
हेर्दैछु, अब मिलेन सरी नि त।
पासा
ओहो ल, जित्न त जित्नै पर्ने हो हेर्नुहोस् है, तर अलिकति चाहिँ गाह्रो छ है ट्याक्क पारेर। ल मैले त भन्ने, अब मैले भने होइन, ऊ हातको रेखाले त्यही भन्छ, के गर्ने ट्याक्क पारेर।
क्या अलिअलि त मिलायो कि क्या हो बेमानले? तर मलाई चुनावमा चाहिँ सहयोग गर्नुपर्छ है तिमीले। म अध्यक्ष जस्तो पदमा उठ्न लागेपछि तिमीले सहयोग नगरेर भोट। हुन त मलाई राजनीति गर्नु मन होइन है पासा, नत्र आफ्नो टोलको विकास त गर्नु पर्यो नि। अब टोलको विकासै गर्ने भनेपछि चुनाव नजितेर भोट। पासा, यो भाडासारा टाइममा नतिरे पनि यो चुनावमा चाहिँ तिमीले सहयोग गर्नुपर्छ नि फेरि, नत्र त म जित्दैन, जसरी पनि जित्नु पर्यो नि मैले। चिया पनि सकिएछ है। ए पासा, म भाडा चाहिँ कहिले उठाउन आउने भन्न?
म त सियोरै भोलि 100मा 200% बिरामी नै हुन्छु क्या साउजी। भोलि नआउनुहोस् न है, अब पर्सि अथवा अर्को हप्ता आउनुहोस् न। अनि तपाईँलाई थाहा छ त, म त इमान भएको मान्छे ट्याङ्क पारेर अर्को हप्ता है।
ए पाछा, तिमी साँच्ची भोलि भेट नहुने नै हो? मलाई झुक्याएको त होइन नि? सत्य धर्म धर्म होइन नि?
ए, म झुक्काउँछु त साउजीलाई भनेर झन् इमान भएको मान्छे भन्दैछु। अर्को हप्ता आउनुहोस् न, कुरा मिल्छ।
के गर्ने के गर्ने? ल पासा, त्यसो भए म त अब छोरीको घरमा भोज खान हिँड्न लागेको मान्छे है। यो चियाको पैसा पनि तिमी नै तिर है। अहिलेसम्म भाडा नतिरिएको बिहा सम्झेर तिरे पनि हुन्छ। के गर्ने, बेलामा पैसा तिरेर ल्याउँदैन, यति पनि गरेन भने त अर्को हप्ता चाहिँ फरक नपरोस् नि।
फरक पर्दैन, ढोका
तिमी साँच्ची भोलि बिरामी नै हुने हो त?
100मा 200% भनिसकेँ त मैले।
कस्तो भोलि बिरामी हुने आजै थाहा पाउँछ बा।
अब धन्न अर्को हप्तालाई त टारे, अब के गर्ने, यस्तै छ जिन्दगी ट्याक्क पारेर। ए पोखरेल भाइ, लेख भाइ, टिपाउन है, अब के गर्ने है।
होइन, निको चला छैन कि क्या हो यसको? कति फोन आएको, फुत्त फुत्त बाहिर निस्किन्छ। अब हलक्क बढी किसे, उमेर पनि त्यस्तै छ। खै के भन्नु, बाउजैलाई घर व्यवहारको केही मतलब हुन्न। होइन, के पारा हो यो तेरो? कसको फोन आइरहन्छ? फुत्त फुत्त बाहिर निस्किन्छस्।
ह्या मामु, साथीको फोन हो के?
अनि यहीँ बसेर कुरा गर्न सक्दैन थिइस्? साथी नै हो भने मेरो छेउमा बसेर कुरा गर्दा हुँदैन? अलिक होस गर है केटी, पछि पछुताउलिस् नि फेरि।
ह्या मामु, साथी हो भनेको के? कस्तो विश्वास नगर्नु भएको? झन् हजुरलाई डिस्टर्ब होला भनेर पो म बाहिर निस्केको त। खालि शङ्का गर्नु भएको छ, केरकार गर्नु भएको छ।
के थाहा कुन दिन कुन चाहिँ बुङ्गोसँग हिँड्छेस्। अब आफूलाई त नाक काटेला के भन्ने डर नि।
अब के गर्नु मामु, गतिलोले आफूलाई हेर्दैन, अगतिलो आफूलाई मनै जाँदैन। अहिले गतिलोले लगाइ त गइहाल्थेँ नि, हजुरहरूलाई पनि आइसुक्क हुन्थ्यो के कसो मामु?
ल हेर हेर यसलाई बैस चढेको, कुन दिन कुन चाहिँ सुकुल गुन्डाले लगेर थाङ्नामा फस्ल्याङ फुसुङ पारेर सुताउँछ अनि थाहा पाउँछेस्। माइती भनेर आउनलाई मुख देखाउन पनि ठाउँ नहोला नि फेरि, अलिक विचार गरेस्। यस्तै ढङ्ग हो भने त तैँले केही गरिखालिस् जस्तो चाहिँ मलाई लाग्दैन हेर। अलिक बेलैमा होस पुऱ्याए मैले भनिदिएको छु नि, फेरि पछि पछुताउनु पर्ला। होइन, जति बेला पनि यही मोबाइल मात्रै घोटेर तेरो जिन्दगी चल्छ? ए जति बेला देखो यही मोबाइल घोटेको छ घोटेको छ, यसो घरको कामकाज सघाउ भन्ने तँलाई लाग्दैन है? यहाँ मसँग त डाँट्छेस् डाँट्छेस्, पछि अर्काको घरमा गइसकेपछि कसलाई डाँट्छेस् हेरौँला नि म पनि। घरको कामकाज सघाउनु आयो। होइन, यस्तै पारा हो भने 6 महिना पनि टिक्दिनँ कि क्या हो यो? कुन चाहिँ लफङ्गासँग सल्की छ?
ल हेर, ए सम्पर्कै पो भएन। तिमी नै भन्ने भने त कसरी सम्पर्क हुन्छ? ल मित्र कता?
कता कता, अब जता गयो त्यता, तपाईँलाई चाहिँ के मतलब, म जता गए पनि के गर्नु।
मित्रलाई सोधे हो र यो बाटो कता जान्छ भनेर पो सोधे त।
यो बाटो कहाँ जान्छ भनेर पो सोधेको। अब यो बाटो चाहिँ यताबाट गयो भने है चार आना जग्गा भएको ठाउँमा पुगिन्छ ट्याक्क पारेर। चार पाटे रुमाल जस्तै मिलेको छ। अनि यतापट्टि गयो भने त्यहाँनिर चाहिँ 6 आना जग्गा छ। कुरो त एक रोपनी नै किनौँला जस्तो गर्नुभयो ट्याक्क पारेर, चाहिया हो त।
जग्गा सग्गा चाहिँदैन। मित्रलाई मैले यो बाटो कता जान्छ, कुन ठाउँमा जान्छ भनेर सोधेँ।
यो बाटो त अमेरिकन जान्छ, जापान पनि जान्छ, अस्ट्रेलियन जान्छ, क्यानाडा जान्छ, चाइना जान्छ, इन्डियन जान्छ। अनि पाउनुहोस् है।
एकछिन बस।
त्यो मेरो भतिज कहाँ गएको थियो अरे, साउथ अफ्रिका, त्यहाँ पनि जान्छ ट्याक्क पारेर।
ल हेर, ए जान्छ नै, सबैतिर जान्छ। कसरी रे मित्र?
यो बाटो चाहिँ सिधै एयरपोर्ट पुग्छ क्या। अनि एयरपोर्ट पुग्यो भनेदेखि प्लेन भेटिहाल्छ, प्लेन भेटेपछि त्यसमा चढ्यो भने जहाँ पनि पुऱ्याइदिइहाल्छ नि ट्याक्क पारेर। ट्याक्क पारेर फेरि झोलामा पैसा बोकेर बस पार्क जसरी जानु होला नि, भिसा चाहिँ लाउनु पर्छ नि फेरि है।
ए जान्छ, एयरपोर्टै पो जान्छ। हो त है, एयरपोर्ट गएपछि त सबैतिर गइहाल्यो नि। साँच्ची मित्रलाई मैले के सोधेँ अरे?
ए साँच्ची के सोधे होला त? ए मित्रले मलाई टाइम सोधे होला है ट्याक्क पारेर।
ए अँ है, त्यो टाइम के छ मित्र?
टाइम त अलिकति बिग्रिरहेछ मेरो। अब होला होला जस्तो भएको काम पनि हुँदैन आजकल। ठ्याक्कै मिलिसकेको जग्गा पनि खै के हुन्छ के हुन्छ, किन्दै किन्दैनन् ट्याक्क पारेर।
ए हो र, मैले समय सोधेको के, कति बज्यो भनेको।
समय सोध्नु भएको ट्याक्क पारेर। ए ल ट्याक्क पारेर 2 बज्न लाग्यो।
ल हेर, दुई दुई बज्न लागिसक्यो। ए मेरो त एक ठाउँमा जानु छ। ल मित्र म त लागेँ।
ए ल ल।
मित्र मैले के सोधेँ अरे? ए टाइम पो हो है, टाइम त मेरै मोबाइलमा छ रे।
वाह, क्या इन्ट्री हो! यस्तै हिरोइनको खोजीमा थिएँ म। मेरो जीवनको लामो समय तिम्रै पर्खाइमा बित्यो।
अनि सर काम अगाडि बढाएको छ कि छैन? प्रोग्रेस त होला नि केही।
हो, यही प्रश्न म तिमीलाई सोध्न खोज्दै थिएँ। अनि पैसा जुट्यो कि जुटेन त? विकल्पको ढोका सधैँ खुल्ला राख्नुपर्छ र राखेको पनि छु। हेर सिलु, लगानीकर्ता खोज्ने जिम्मा तिम्रो भएर मात्रै म रोकेको हुँ। फ्लोरमा मात्रै जान बाँकी छ। Everything is ready but no money, what to do?
त्यसको के पनि चिन्ता लिनु पर्दैन, it's my responsibility. ढुक्कले काम अगाडि बढाउँदै गर्नुहोस्, अरू चिन्ता नगर्नुहोस्। म छँदैछु नि, I manage.
हेर, पैसाले मात्रै रोकेको हो। यो मेरो ड्रिम प्रोजेक्ट हो। जुन दिन यो फिल्म रिलिज हुन्छ नि, त्यसपछि आगो बल्छ, आगो।
अनि आगो चाहिँ किन सर?
ल, सहरको मान्छे सब हलमा भिडभाड, टिकट सोल्ड आउट, त्यसपछि लट्ठी चार्ज अनि आगो बल्दैन त?
त्यसपछि त म स्टार।
स्टार होइन, सुपर स्टार।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले। सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले।
छन्ता जी नपने घन्टा घरिया सोए।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले। सेरेको
छन्ता जी नपने घन्टा घरिया सोए।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम जाबतोले।
छन्त जि न्याप न्यापे ए घन्टा घरिया स्वे।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम चाबुतोले।
छन्त जि न्याप न्यापे घन्टा घरिया स्वे।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम चाबुतोले।
छन्त जि न्याप न्यापे घन्टा घरिया स्वे।
सेरेको थाङमी बुबु डिङ डिङ आलाम चाबुतोले।
पासा छ गन भन्थ्यो।
ल कस्तो खालको भाषा चिच्याङ्दा दे नाङ गे हारै मा बुझाइ त्यहाँ नाङ्गे चिच्याङ्दा त भाषा बुझाइसकेको का सित्ताले आल हारै मा बुझाइ।
छुडाओ छुडाओ। पासा छौछे गन्ला।
कुरा मा बुझाइ भएर चिच्याङ्दा चलन छैन गो हो नि नाङ्गे अलि बुझाइदिने कुरा ल भने त्यहाँ बोगा चिच्याङ्गा दु हारा चिच्याङ्दा हारा चिच्याङ्दा कुन चिच्याङ्छ न।
पासा छिठो संसारे जनता खला कि मंगल ग्रह जनता ख?
नै हारा भाषा चिच्याङ्दा दु कि हारै मा बुझाइ नन भाषा मा बुझाइ दि मिनामा हारा चिच्याङ्छ खै म लागे
ए यता आऊ न, यता आऊ पासा। नेपाली त बुझ्छ होला नि त, कहाँबाट आएको कहाँ जान लागेको भनेर सोधेको क्या।
ल अब बुझ्ने कुरा पनि त गर्न आउँदो रहेछ नि तपाईँलाई। अब म चाहिँ यसो गाउँबाट काठमाडौँ घुम्न आउँ कि भनेर यसो घुम्न आएको सर। अब तपाईँले अघि के के भाषा बोल्नुभयो अब मैले केही तातो बुझ्न बुझिनँ। म पनि अब आफ्नै भाषाबाट उत्तर दिएको, अब आफ्नै भाषाबाट बोल्या। अब म चाहिँ थामी हजुर।
थामी रे, मैले त सुनेकै थिएन। लास्टै अझ जस्तो छ यो पासाले। पासा तिम्रो गाउँ चाहिँ कता नि? धेरै टाढा होला है।
एक दिनमा पुगिन्छ। अब तपाईँहरू सहरको मान्छे, सहरको मान्छेलाई त अब सहरै संसार जस्तो लाग्छ। अब यो सहरभन्दा बाहिर पनि विभिन्न किसिमका जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू छन् भनेर बुझ्नु पर्यो नि।
पासा यता सुन, काठमाडौँमा मैले नेवारी भाषा सिकाउन भनेर इन्स्टिच्युट खोलेको छ। तिम्रो भाषा सुन्दा पनि अनौठो लागेर ल्यायो है। त्यो इन्स्टिच्युटमा तिम्रो भाषा पनि सिकाउनु पर्यो। तिमीलाई सिकाउन आउँछ? फाइदा आएर ल।
सिकाउनु त किन नआउनु, आफ्नै भाषा हो, सिकाउन त आइहाल्छ नि। ल तपाईँ मान्छे जम्मा गर्नुहोस्, म सिकाइदिउँला नि त।
त्यसको त तिमी चिन्तै नगर न। ल तिम्रो फोन नम्बर देऊ त।
ल टिप्नुहोस् न त।
ल ल,
98 64
एउटा दुईटा तिनटा
2 3 1
7।
ल यो नम्बरमा फोन गर्नुहोस्, म आउँछु है त।
ल ल ल।
ल ल म लागेँ। ल।
मान्छे हेर्दा यस्तो टालको भए पनि काम लाग्ला जस्तो छ। अब पनि मेरो इन्स्टिच्युट गजबले चल्ला जस्तो छ। यसलाई त मेरो चुनावमा पनि खताउनु पर्छ क्या हो। गजब छ ल।
ल हेर, यो मरेको भिडियो पनि कति राम्रो क्या। अलिकता नक्कली रहेछ। बाफ रे बाफ, यो लाइक र कमेन्ट झन् कति धेरै हो। यसको चाहिँ म कपी गर्छु। ओइ, मेरो पनि भिडियो सेयर गरिदे है, लाइक र कमेन्ट अलिक धेरै आउँछ कि।
के?
भिडियो सेयर गरिदे भनेको मेरो पनि।
अब त्यही दिन देख्न बाँकी थियो होइन, अब त्यो पनि देखिने भयो। मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ थाहा छैन। सोक्न सुर्ता भोग्न भकारी,
होइन, किन जङ्गेको त? के टेन्सन भयो तँलाई? एउटा टिकटक भिडियो सेयर गरिदे भनेको त भाषण पो दिन्छ। होइन, के भयो तँलाई भन त?
त्यही केही नभएर त तनाव भयो नि।
होइन, के भन्छ यो? ए बुझ्दै बुझिनँ मैले त।
अब सुन्न दिदी, विदेश जाने भनेर झन् दलैलाई पैसा बुझाइयो। अब त्यो दलैले पैसा फिर्ता गर्ला जस्तै छैन। हिजो अफिस गएको, अफिसमा त ताला ठोकेको रहेछ। अब किन ताला ठोकेको रहेछ भनेर बुझ्या त घरबेटीलाई 15-15 लाख रुपियाँ त भाडा बुझाउनै बाँकी रहेछ। अब त्यो दलेलाई मैले कहाँ समातेर कहिले समातेर पैसा उठाउने भन् त?
नम्बर छैन तसँग? फोन गर्न, नत्र हुजुरिहाल्थे। उति बेला चाहिँ हतार गरी गरी पैसा बुझाइस्। अहिले चाहिँ फेरि अब आत्तिएर केही हुँदैन, पुलिस लगाउला नि त्यसलाई। कसरी खान्छ त्यसले हाम्रो पैसा? जसरी भए पनि पैसा उठाएर छोड्नुपर्छ।
ए दिदी, बरु भिनाजुलाई भनेर केही व्यवस्था गर्दैन, सडकमै बसेर भए पनि पानीपुरी बेच्छु के, लास्टै तनाव भयो भने।
ए पानीपुरी पो बेच्छस्?
आया ए भिनाजु बसौँ।
त पानीपुरी बेच्ने होला अनि खाने चाहिँ तेरो दिदी होला होइन? जाने त मेरै पैसा होला। खुरुक्कन त्यो दलेसँग दिएको पैसा उठाएर ल्या अनि जेसुकै गर।
होइन तिमीले काम पाएनौ, बिचरालाई उहाँ कति दुःख परेको बेलामा टोकसिरहन्छौ।
ए तेरो भाइ बिचरै पो भयो, तै केही गर्दैन त। अब केही गर्न नसके पनि तैँले टिकटक बनाउँदाखेरि त्यो मोबाइल फोन समातेको पारिश्रमिक दिएन त, भइगयो नि।
होइन यो टिकटक नजोडिकन तिमीलाई कुरा गर्न आउँदैन। मैले टिकटक बनाएर तिमीले के भयो? हँ? कति न्यु क्वेसन भने नि
अब तेरो जे पेसा व्यवसाय छ त्यही कुरा गर्ने त हो नि। त्योभन्दा अरू तँसँग केही छैन। छ भने भन्।
छ। अब म तिमीसँग बस्न सक्दिनँ, म छुट्टै बस्छु।
ए छुट्टै पो बस्छिस्? अब त छुट्टै बस्ने भएपछि एउटा कुरोको चाहिँ निर्णय गरिहालौँ न त। यो लन्ठु चाहिँ तँसँग बस्छ कि मसँग बस्छ, त्यो कुराको चाहिँ निर्णय हुनुपर्छ पहिला।
जोसुकैसँग बसोस्।
बिहे गर्दा चाहिँ विचार गरेस् केटो, यस्तै केटी पऱ्यो भने त आधा जिन्दगी गयो। राम्रोसँग विचार गर।
अब भिनाजु, अब बिहे नै नगरी मेरो त पुरै जिन्दगी जाला जस्तो छ। अब के बिहे गरिराख्नु, म त कुमारै बस्छु भिनाजु।
ए जिन्दगी भरै कुमारो बस्छस्?
हेलो हेलो, हजुर, हो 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 हो, भिडियो मन पराइदिनु भयो, thank you. अनि त्यो लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। हजुर हस् हस्, thank you. देख्यौ, यो संसारमा मलाई पनि प्रशंसा गर्ने मान्छे धेरै छन्। कस्तो राम्रो लाग्यो रे, फ्यानले फोन गरेको फ्यानले। पछिल्लो टिकटक भिडियो त दामी थियो रे। हेलो, हजुर हो। अब यसो फुर्सदमा आफ्नो ट्यालेन्ट देखाएको नि। मन पराइदिनु भएकोमा धन्यवाद है भिडियो। हजुर हजुर हो। हँ, फिल्मै पो।
ए हाँस्न त मिलेन त। ए जा जा न पानी ल्या, पानी ल्या न छिटो।
पानी?
ए ए हेलो, ए भाइ, ठुलै अफर राख्यो के हो? ढलिन त। ल पछि कुरा गरौँ ल, बौरेपछि। ल अहिले राख। ए छिटो ल्याउन पानी, के भयो फेरि? ल
ए दिदी के भयो तँलाई? लौ न उठ। ए दिदी के भयो भने उठ न उठ। ए दिदी लौ पानी पुगेन क्या हो? ए उठ न उठ दिदी। ए तेरिका मेरो दिदीलाई के भयो?
म कहाँ छु?
कहाँ हुनु, घरमै छेस्। अघि फोन गर्दा गर्दै डङरङ्ग ढलिस्। होइन त्यस्तो सके हुनुपर्ने कस्तो फोन आएको थियो? के कुरा भयो दिदी फोन?
हेर, त्यसले मेरो टिकटकको भिडियो हेरेर मलाई हिरोनी पो बनाउँछु रे, अनि म त ढलेछु।
एम्बुलेन्स आउन लागिसक्यो, ल छिटो छिटो झारौँ झारौँ।
किन एम्बुलेन्स बोलाएको? म त ठिक छु। कसको लागि एम्बुलेन्स बोलायो?
ए ठिकै पो भएको। ल हेर, मैले त एम्बुलेन्समा हालेर हस्पिटल लगेपछि डाक्टरले क्लियर गरेपछि त्यो के जाति वाहन बोलाउला अनि कतातिर लैजाउँला भन्ठानेको।
हेर हेर अलि छिन, म यति के ढले चाहिँ मऱ्यो भन्ठाने होइन, त्यतिकै मर्छु म।
हेलो, जोन मोडमा आएर तिमी कन्फ्युज भएको त्यहीँबाट हस्पिटल फर्क बाबु। अब यहाँ बिरामी बौरेर कुटौला जस्तो गरिसके, ठिक भइसक्यो। अब पर्यो भने अर्कोचोटि भनौँला, कन्फ्युज नभइकन जाऊ। ल राखे।
अब नेपाली फिल्मबाट अफर आउँदा त ढलिस दिदी, तेरो टिकटक हेरेर हलिउडबाटै अफर आयो भने त जान्छेस् त दिदी। भिनाजुले भने जस्तै हो नि भयो।
ए नेपाली फिल्मबाटै अफर आएको? अब यस्तै अवस्था रह्यो भनेदेखि त टिकटक ठिक भन्ने बेला आयो नि त। होइन, यो नेपाली फिल्मको डाइरेक्टरहरू टिकटक मात्रै हेरेर टाइम पास गर्छन् कि के हो?
हेर त त्यहाँ नेगेटिभ सोचको भण्डार भएको मान्छे। होइन, आफ्नो प्रतिभा देखाउनु प्लेटफर्म हो यो। डाइरेक्टरले हेरौँ कि प्रड्युसरले हेरौँ कि तिमीलाई के मतलब? भोलि हिरोइन भए त म भएँ।
कुरो बुझ्यो। अब यो नेपाली फिल्मको दर्शक किन भाँडिए किन भड्किए भन्ने कुराको यो भन्दा गतिलो राम्रो उदाहरण कहाँ खोज्न जाने? अब त्यो फिल्म हलमा लाग्ने हो कि नलाग्ने हो, अब मोबाइलमै हेर्ने हो कि हलमा जाने हो कि अब परिवार लिएर जाने हो कि मास्क लगाएर छुट्टै सुटुक्क हेर्न जानुपर्ने हो कि होइन, खास कुरो चाहिँ के हो?
तपाईँको भिडियो हेरेको थियौँ टिकटकको, राम्रो एक्टिङ गर्नुहुँदो रहेछ, राम्रो लाग्यो। हामीले फिल्म बनाउँदैछौँ, त्यसमा हिरोइन बन्नुपर्छ है भन्दै थियो। म त फ्याट्ट डरेछु। अब कस्तो फिल्म, के कथा, कस्तो रोल, मैले त केही मिसो पाइनँ ढलेर।
होइन ए केटा, अब तैँले मोबाइलले खिचेकै भरमा तेरो दिदी हिरोनी हुने भइसकी। अब तैँले पनि यसो त्यो डाइरेक्टरलाई भेटेर यसो कुरा राख। अब मोबाइलले नै खिच्ने फिल्म रहेछ भने त तैँले पनि चान्स पाउँछस्। मौकामा चौका हान है केटो, नछुटा।
ए भिनाजु, मोबाइलले खिच्ने नै फिल्म होला र?
अब हिरोनी हेर्दा त त्यस्तै लाग्छ।
तिमी जे पाए त्यही नबोल है, धेरै रिस नगर नि मेरो। मलाई फिल्ममा खेलाउने त्यो डाइरेक्टर प्रड्युसरलाई भनेर त्यो एउटा पुरानो गीत थियो नि, त्यो चाहिँ राख्न लगाउँछु। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
खुट्टा तान्ने मान्छे त हुन्छन् ट्याक्क पारेर, तर आफूले इमान छोड्दिन के रे, त्यो त तँलाई पनि त थाहा छ नि। अब हेर, मेरो छोरीले पनि आफ्नो इमान इज्जत कहिले बिर्सिँदैन, बुझिस्? कुरा गर्छे, अब भन्नेले त भन्दै गर्छन् नि, त्यस्तो कुरा वास्ता गर्ने होइन कि ट्याक्क पारेर। ए
तिम्रो इमान थाहा पाएरै कुरा गरेकी हुँ मैले। तिम्रो कमाई औकात सबै कुराको हिसाब गरेकी छु मैले। अब हुर्के बढेकी छोरी चाहिँ फोनमा घन्टौँसम्म कुरा गर्छ, फोन पनि कति हो आएको आइ गर्छ। अब हुँदा हुँदा त अस्ति त सिरकमा गुटु मुटु परेर घन्टौँसम्म कुरा गरिरहेकी थिएँ। अब तिमी आफै भन त, अब अहिले पनि विचार गरेनौ भने चाहिँ तिम्रो इमान सबै काटेर जाली नि फेरि। अलिक विचार गर है।
अब विचार मात्रै गरेर हुने भए त म विचार गरिदिन्छु ल, भयो ट्याक्क पारेर। अब बिहे नै गर भन्थेँ भने त अब मसँग पनि पैसा छैन, त्यो त तँलाई पनि त थाहा छ नि। तर दुई चारवटा काम बन्ने जस्तो छ क्या, त्यसपछि सबै व्यवहार मिलिहाल्छ नि, किन आत्तिन्छेस्?
अब व्यवहारको कुरा गर्यो, किन आतिन्छेस् रे? उमेरको पनि त विचार गर्नु पर्यो नि, होइन? कि तिम्रो चाहिँ आएन हो त्यो उमेर?
आउन त आयो होला नि ट्याक्क पारेर। अब त्यो बेलामा अहिलेको जस्तो बिहा गर्न गाह्रो भएको भए तेरो त बिहा हुँदैन थियो ट्याक्क पारेर कुरा गर्दो रहेछ। अब ऊ बेलामा आफूले केराको पातमा खुट्टा धोएर ल्याइयो, अब अहिले कहाँ त्यस्तो छ र ट्याक्क पारेर।
अब केराकै पातमा भात खानेलाई छोरी दिएपछि केराकै पातमा त गोडा दिएर दिन्छन् नि। नु अब हेर त तिम्रो छोरीको ताल अहिलेसम्म घरमा आएकी छैन, यो बेला भइसकिसक्यो। पछि केही तलमाथि भइहाल्यो भने मलाई यस्तो भयो बुढी भनेर चाहिँ नसुनाऊ है फेरि। अब आखिरी सबै ताल तिमीले देखेकै छौ क्यारे।
ल ल भयो, अब बरु फोन गर त्यसलाई।
उठाउनु परेन तिमीले महारानीले फोन?
ट्याक्क पारेर अब कस्तो नजानी नजानी कुरा गरेर बस्यो भने अब केही पर्यो होला नि त। ए ए सुन न, मलाई कस्तो भोक लागिसक्यो, भात पाक्यो कि पकाउनु बाँकी छ फेरि?
भात पाकिसक्यो, तरकारी चाहिँ बाँकी छ, गएर पकाउँछु।
ए म पनि आएर हेल्प गरिदिन्छु नि त। कस्तो ठस्स परेर हिँड्छ क्या यो त।
कि त मलाई खुरुक्क भगाएर लैजाऊ कि त मलाई बिर्सिदेऊ। घरमा फोन आयो कि शङ्का गर्न थालिहाल्छन्। होइन, तिमीलाई त केही मतलब छैन के?
मतलब त कति छ कति नि, अब भगाएर पनि कहाँ लाने भन त, समस्या त्यो पो छ त। अब आफै दिदी भिनाजुकोमा बसिरहेको छु, त्यहाँ लाने कुरो पनि भएन, भागेर पनि कहाँ जाने क्या, समस्या त्यो पो हो त।
त्यसो भए मेरो माया मारिदेऊ, तिम्रो लागि अर्कै खोज।
भागी तिमी त यस्तै छेउ, अर्की खोज्नु कहाँ जानु? अब फेरि सबै रिसाउने त हुने होइन, कति फकाउनु के, नरिसाउन।
मैले साँच्चै भने हो नि, फेरि डिसिजन गर है बेलैमा। छोरी मान्छेलाई कम त गाह्रो हुन्छ, केटाहरूलाई जस्तो हो र भने।
केटा मान्छेलाई सजिलो भएको भए म तिमीलाई उहिल्यै भगाएर लिएर जान्थेँ, हामीलाई चाहिँ कहाँ सजिलो छ र? कुरो बुझ न के तिमी। मेरो मेन पावरबाट पैसा आएपछि हामी छिट्टै तुरुन्तै काम सुरु गर्ने है, अनि दिदी भिनाजुको घर छोडिदिने, अनि हामी आनन्दले बस्ने ल।
होइन, तिम्रो त मेन पावरबाट पैसा चाहिँ कहिले आउँछ के? आउन त आउँछ नि, कि तिम्रो गफ मात्रै हो?
आउन त अब अस्ति नै आउनु पर्ने नि, तर के गर्नु, के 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 भनेर अल्झाइराख्छ। तर तिमी चिन्ता नगर, आउने बित्तिकै म तिमीलाई भनिहाल्छु नि है।
ए मलाई घर जानु ढिलो भइसक्यो। अनि सुन, मैले भनेको कुरा सोच है, मलाई घरमा साँच्ची नै गाह्रो भइसक्यो। बाई कान्छु।
राम्रोसँग जाऊ है।
को हो? एकछिन है। ए, घरपेटी दाइ पो हुनुहुँदो रहेछ।
कहाँ दाइ साई भनिरहेको, तपाईँले त घरबेटी मात्रै भन्ने पनि हुन्छ। त्यो विमान चाहिँ कहाँ छ?
होइन, के ढोकामा बसेर कुरा गरिरहनु भएको भन्ने? भित्र आउन नमिल्ने हो र? आउनुहोस् न भित्रै बस्नुहोस् न। अनि को बेमान भन्नुभएको?
त्यो तिम्रो बुढा छ नि, हो त्यसैलाई भनेको।
उहाँ भर्खरै बाहिर निस्किनु भएको छ।
त्यो बेमान त बिरामी हुन्छु भनेर भन्थ्यो त, बाहिर पो गयो। होइन, त्यसले भाडा तिर्नुपर्छ भनेर बाना बनाएको त होइन नि।
होइन होइन, केही काम थियो कि? म फोन गरिदिन्छु नि त नत्र।
ए परेन परेन, त्यो बेमानलाई बोलाएर पनि भाडा तिर्ने होइन त्यसले। नराम्ररी झुक्क्यायो नि त्यसले मलाई। म भोलि बिरामी हुन्छु भनेर भनेको थियो, बिरामी भएन त्यो बेमान।
के बिमारी पर्नु हो, टाउको पनि दुख्या छैन।
बेमान रहेछ नि तिम्रो बुढा। म भोलि भाडा लिन आउँछु भनेको, म त भोलि बिरामी हुन्छु, हस्पिटलमा हुन्छु जस्तो छ भनेर ल्यायो। अब म पनि होला भन्ठानेको त, पक्कै पनि त्यो यहाँबाट गयो भनेपछि त्यहाँ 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 त्यो चिया पसलमा होला त्यो बेमान।
खै त्यतै होलान्।
तिमीलाई एउटा कुरा सोधौँ, तिमी त्यो बेमानको कान्छी बुढी हो? उमेर त ठ्याक्कै मिल्दैन त।
को कान्छी हुनु नि, जेठी नि मै हो, कान्छी नि मै हो। अलिकति उमेर चाहिँ फरक छ क्यारे हाम्रो, 10 वर्ष जति म कान्छी छु।
त्यो त देखिन्छ नै त्यस्तो, जोरी नै मिल्दैन। तिमी यस्तो तरुनी जस्तो देखिन्छ, त्यो बेमान बुढो।
छाडिदिनुहोस् त्यस्तो कुरा। बरु चिया पिउनुहुन्छ? चिया बनाऊँ?
चिया नै पिउने टाइम पो लाग्ने हो कि?
होइन, के टाइम लाग्नु र, आइहालेँ नि म।
ए तेरी साउजी, मैले तपाईँलाई म भोलि बिरामी पर्न सक्छु, हस्पिटलमा भर्ना हुन सक्छु भनेर भनेको होइन, फेरि किन आएर भने ट्याक्क पारेर।
का बेमान किन आइहालेको होला फेरि यो? एकछिन यसो बुढी चाहिँसँग गफ मारौँ भनेको दुध चियामा झिङ्गा डुबेर मर्यो।
ए साउजी, अलिकति इमान मसँग सिक्नुहोस् क्या, मसँग ल। ए ट्याक्क पारेर।
अनि तिमी चाहिँ बिरामी भएर ल्याए त मलाई भाडा तिर्नुपर्छ भनेर के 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 भनेर ल्याउँछ, विश्वासै गर्न गाह्रो। फेरि उसैबाट इमान सिक्नु पर्यो अरे।
मैले त भोलि बिरामी होला होला जस्तो छु पो भनेको त, बिहानै बिरामी हुन्छु भनेको त ट्याक्क पारेर। आफूलाई अब कस्तो टाउको दुखेर चिया त नखाइकन घरमा आराम गर्न आइरहेको छु। मलाई त साँच्ची होला कस्तो टाउको दुखिरहेछ, बेलुकासम्म त मलाई एकदमै सन्चो नहोला जस्तो भइरहेछ भने ट्याक्क पारेर।
कहाँ मैले त्यो सोचेर ल्यायो त? ल तिमी बिरामी भए आराम गरेर ल्याऊ, भाडा पछि उठाउन आउँछु, म गएर ल्याउँछु।
होइन, कहाँ जान लाग्नुभयो भन्या? मैले यहाँ चिया ल्याइसकेँ, चिया पिएर त जानुहोस्।
अहिले अलि हतार छ, पछि खान्छु नि है।
हतारै छ भने ट्याक्क पारेर जानुहोस् जानुहोस् साउजी, अब मलाई पनि अलिकति गाह्रो गाह्रो भइरहेछ, यो चिया त अब त मै खाइदिइहाल्छु नि, जानुहोस् है।
ल ल तिम्रो चा तिमी नै खाऊ।
यो साउजी चाहिँ कतिखेर आएको?
भर्खरै आएको थियो, म किचनमा गइहालेँ नि।
ए भर्खरै आएको भए त ठिकै छ है। यो इमानेको घरमा यस्ता बेमानीहरू धेरै बेर बस्नु हुँदैन क्या, बुझ्यौ नि? ट्याक्क पारेर।
ल ल चिया पिउनुहोस्, म पनि चिया लिएर आउँछु।
ल ल ल्याऊ।